न्याय नै पाएन जस्तो महसुस हुन्छ कि हिम्मत हारिनँ कि त्यो हिम्मत नहार्नु नै सबैभन्दा ठुलो कुरा हो कि। हाँसिरहेको हुन्छ, उसको नाम चाहिँ मुस्कानै राख्थ्यौँ, उसको जीवन नै मुस्कान भएर जाओस् भनेर भन्नुभयो कि हजुरआमाले। त मेरो दुवै हात त नभए पनि मैले आफ्नो जीवनमा हरेस खाएको छैन भने भइरहेको छु भने तिम्रो यो दागले सपना छेक्दछ भन्ने उहाँले मलाई त्यस बेला रियलाइज गराउनु भयो कि।
सङ्घर्ष गरिरहेको छु, आफै इन्डिपेन्डेन्ट भइरहेको छु होइन। मुस्कान कति राम्री भनेर भन्दाखेरिको भाव र अहिलेको भावमा के परिवर्तन आएको छ?
पहिलाभन्दा अहिलेको मुस्कान राम्री छ भनेर भन्नुहुन्छ कि। मेरो यो दागले केही पनि छेक्छ त छेक्दैन कि, त्यही भएर नि चन्द्रमा पनि दाग छ नि त, तर त्यही लाइटनेसले गर्दा हामी हिँड्न कति सहज छ राति, हो कि नै?
हो नि, हो नि, हो हो। अहिले चाहिँ ऐनासँगको प्रेम कस्तो छ? ऐनासँगको सम्बन्ध?
म पनि अब प्रायः चाहिँ ऐना हेरिरहेको हुन्छु, तर मैले अब त्यस्तो विधि चाहिँ केही पनि सोध्दिनँ। जति सुन्दरता भए पनि एक न एक दिन चाउरी परेर गइ नै हाल्छ। सुन्दरता भनेको आफ्नो कला, आफ्नो मन हो के। मान्छेले चाहिँ बुझ्नुपर्छ कि सबैभन्दा ठुलो कुरा चाहिँ मेरै पीडा एउटा मात्रै भन्ने छैन नि त, हो कि नै? किनकि हरेक व्यक्तिको लाइफमा चाहिँ पीडा हुन्छ कि हामी जन्मिनुभन्दा अगाडि नै हाम्रो कर्म सबै लेखेर आएको हुन्छ भनेर भन्नुहुन्छ कि। म चाहिँ मान्छु कि प्रायः मान्छेले अब भन्छन् कि बिचरा उसँग यस्तो भयो है भन्ने टाइपले भन्छन् कि त्यो बिचरा भन्ने वर्डले अझ हामीलाई दुःख लाग्छ कि कमजोर बनाउँछ नि त।
बिचरा भन्छन्।
हरेक जघन्य अपराधको चाहिँ कठोर सजाय हुनुपर्छ।
मुस्कानसँग ठ्याक्कै एक हप्ता अगाडि भेट भएको थियो होइन, याद गरेको छ कि छैन? गरेँ होला।
याद छ मलाई फेस हेर्दा त।
ठ्याक्कै त्यो शुक्रबार रिलिज भएको थियो, आजकै हप्ताको अगाडि, एक हप्ता अगाडि भेट भएको थियो, हामीले अन्तर्वार्ता पनि गरेका थियौँ। अहिले केमा व्यस्त हुनुहुन्छ? जस्तो कि फिल्म अहिले कस्तो चलिरहेछ, के भइरहेछ, हलहरूमा लागिरहेछ होइन, केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ अब म अरू अरू प्रोग्राममा जसरी मोटिभेसनल अवेरनेसहरू प्रोग्राम चलाउँछु नि, हो त्यही अवेरनेस मोटिभेसनल प्रोग्राममा व्यस्त छु। अनि अब मुभी त लागि नै रहेछ, अब स्टुडेन्टहरूलाई चाहिँ हामीले देखाइरहेछौँ, किनकि अब एसिड भने के हो, एसिडले कस्तो रियाक्सन हुन्छ भन्ने चाहिँ विद्यार्थीहरूलाई थाहा हुनुपर्छ कि यङ जेनेरेसनहरूलाई थाहा हुनुपर्छ भन्ने चाहिँ रमित दाइले चाहिँ त्यहाँतिर लाग्नु भएको छ। अनि म चाहिँ अब यही नै हो, सुरुबाट नै अब मोटिभेसनल अवेरनेस प्रोग्रामहरू गर्छु। मैले यो प्रोग्राम चाहिँ किन चलाउँछु भने चाहिँ अब जसरी भनौँ न तेजाब आक्रमण सम्बन्धित कानुन कसैलाई सोध्न जाँदाखेरि थाहा छैन भन्नुहुन्छ कि प्रायः। अनि अवेरनेस होस् र अनि मोटिभेसनल चाहिँ प्रोग्राम किन चलाउँछु भनेपछि अब कतिपय मान्छेले चाहिँ अब सानो सानो कुराले डिप्रेसन, सुसाइड केस हामीले देखिरहेको हुन्छौँ नि त, उहाँहरूलाई चाहिँ हामीले एउटा प्रेरणा पनि दिनुपर्छ कि मान्छेलाई लाइफमा।
हो,
त्यहाँ प्रेरणा जबसम्म हामीले पाउँदैनौँ तबसम्म बाटो पनि देखिँदैन कि। अनि त्यही भएर अनि त्यही प्रोग्रामहरूमा बिजी छु म चाहिँ।
त्यही त। अहिले फेरि त्यो मुभीको पनि अलिअलि केही कन्ट्रोभर्सीहरू आइरहेछ होइन। आज रमित दाइले पनि स्ट्याटस हाल्नु भएको थियो अलिकति गुनासो व्यक्त गरेर, जस्तो कि फिल्ममा देखाइएको छ नि, अब त्यो नेताहरूको रोल पनि देखाइएको छ, केपी शर्मा ओली, माधव कुमार नेपाल, ज्ञानेन्द्र शाही, देवेन्द्र पौडेल लगायतका नेताहरू होइन।
हजुर।
त्यहाँ एमालेका नेताहरू अथवा पूर्व एमालेका नेताहरूको मात्रै देखाइयो, नेताहरूलाई अलिकति हिरो बनाइयो भन्ने टाइपबाट कमेन्टहरू, जो व्यक्तिहरूले राजनीति मन पराउँदैनन्, जो व्यक्तिहरू अहिलेको पुरानो दलहरूबाट एकदमै वितृष्णा फैलिएको छ, ती युवा पुस्ताले त्यो खालको कमेन्ट गरेका छन्।
हो, एकदम।
साथसाथै अपोजिसन पार्टीको मान्छेहरूले अलिकति गुनासो व्यक्त गर्नु त स्वाभाविकै भयो होइन। यसलाई कसरी लिनु भएको छ तपाईँले?
मलाई चाहिँ कस्तो लाग्छ भने यो मुभीमा चाहिँ अब वास्तवमा हाम्रो भनौँ न प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले नै ल लिएर आइदिनु भयो। र अब त्यस बेलाको समयमा चाहिँ अब माइती मण्डलामा पनि एकचोटि आन्दोलन हुँदाखेरि हाम्रो ज्ञानेन्द्र शाहीले पनि बोल्नु भएको थियो, आवाज उठाउनु भएको थियो र माधव कुमार नेपालज्यूले पनि बोल्नु भएको थियो। त्यही अनुसारले नै रियालिटी हामीले देखाउन खोजेका हौँ,
जसको भूमिका जे जे थियो त्यसमा मात्रै।
त्यही नै राख्न खोजेका हौँ। तर अब प्रायः मान्छेले चाहिँ अब भनौँ न यो मुभी चाहिँ पोलिटिक्स मुभी हो भनेर भन्नुभयो, तर हामीले चाहिँ अब हाम्रो योजना चाहिँ पोलिटिक्स मुभी बनाउन केही पनि थिएन। यो मुभीमा चाहिँ अब जे जे जसले हामीलाई सपोर्ट गर्नुभयो त्यस बेलाको टाइममा त्यही नै देखाउन खोजेका हौँ र त्यही नै हो जस्तो लाग्छ।
त्यही त, अब यो यत्रो मुस्कानकै स्टोरीमा आधारित चलचित्र नै हो भनेर भन्नुपर्छ होइन, किनभने तपाईँ अब नेपालको फर्स्ट एसिड एट्याक सर्भाइभर होइन, त्यो कोणले हेर्दाखेरि अनि मुस्कान खातुनको स्टोरीमा बनेको फिल्म भन्दाखेरि फेरि यसलाई कसरी मान्छेहरूले चाहिँ पोलिटिकल भनेर बुझेछन् कि, कस्तो गलत प्रचार भयो कि कसरी के भयो जस्तो लाग्छ?
अब यसमा चाहिँ के भयो जस्तो लाग्छ भने अब भनौँ न अब प्रचार चाहिँ बढी अब हामीले फिल्ममा अब पोलिटिक्सकै मान्छेहरू देखाइदिउँ होइन फर्स्टमै, त्यसले गर्दा पनि मान्छेले थिङ्किङ त्यही गयो कि होइन।
ए नयाँ कुरा भयो नि त, नेताहरूले फिल्म खेल्दैछन् भनेर।
अब मान्छेले हजुर हो, अब यो पहिलो इतिहास होइन, कुनै पनि कन्ट्रीमा अब प्राइम मिनिस्टरले खेल्नु भएको छैन नि त।
जस्तै भयो नि त, काइन्ड अफ प्रधानमन्त्रीले फिल्म खेल्दैछन्।
अब यसमा चाहिँ अब नेपालमा चाहिँ पहिलो पटक अब हाम्रो प्रधानमन्त्रीज्यू र सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरू पनि खेल्नु भएको छ, त्यसले गर्दा पनि अब यो पोलिटिक्स मुभी होला भनेर बढी मान्छेले चाहिँ थिङ्किङ गर्नुभयो कि।
फेरि फिल्म रिलिज हुने बेलामा फेरि प्रधानमन्त्रीज्यू पहिला केपी शर्मा ओली हुनुहुन्थ्यो, पछि नि ठ्याक्कै ओलीजी नै प्रधानमन्त्रीजी भइदिनु भयो होइन, कोइन्सिडेन्स पनि भइदियो नि त।
हजुर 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 एकदमै।
अब यो क्रिटिसिजम त छँदैछ, कन्ट्रोभर्सी भइहाल्यो होइन। अब यो सोसाइटीको थिङ्किङ अथवा चाहिँ नि सोसाइटीले समाजले कसरी विचार गर्छ, समाजले कसरी सोध्छ भन्ने कुरा क्या, जस्तो कि एउटा एसिड सर्भाइभरहरूको कहानीमा बनेको चलचित्रमा केही नेताहरूले केही सानो भूमिका गर्दाखेरि मान्छेले बुझिरहेको छैनन् कि यो चलचित्र के हो भनेर, मान्छेले बुझाउन यत्तिको गाह्रो भइरहेछ, यो चाहिँ सामाजिक चलचित्र हो, सत्य घटनामा आधारित चलचित्र हो भनेर बुझाउन यत्रो स्पष्टीकरण दिँदै हिँड्नु परेको अवस्थाहरू छ भनेपछि पछाडि एसिडको बारेमा त कसलाई के थाहा होला र होइन।
हजुर एकदमै हो हो
तपाईँ त लामो एउटा जर्नीबाट आउनुभयो नि त, एसिड रोक्नुपर्छ, तेजाब रोक्नुपर्छ होइन, यसलाई कानुन बनाउनुपर्छ, कानुन अनुरूप चाहिँ नि सजाय दिलाउनुपर्छ भन्ने त यो त फेरि झनै लामो जर्नी भयो।
हो एकदमै।
समाजलाई रूपान्तरण गर्न, समाजलाई बुझाउन कति मुस्किल रहेछ।
यसमा त एकदमै डिफिकल्ट छ होइन। हामीले फर इक्जाम्पल मुभीमै हेऱ्यौँ नि त होइन, अब यो हामीले तेजाब आक्रमण सम्बन्धित मुभी बनाएको हौँ। यो मुभी चाहिँ बनाउनु रिजन चाहिँ के हो भने अब एसिड लागिसकेपछि यसको रियाक्सन के हुन्छ अथवा हामीले सबैभन्दा अगाडि के गर्ने त भनेर नै यस्तो मुभी बनाएको हौँ होइन। र एसिड हजुर, र यो सम्बन्धित कानुन के रहेछ त भन्ने टाइपले हामीले मुभी बनाएको हौँ।
प्रिकसनको लागि पनि होइन,
तर यो मुभी पनि अहिले हामीले दर्शकहरूलाई सम्झाउन एकदमै गाह्रो भयो कि प्रायः त हजुर, प्रायः त उहाँहरूले चाहिँ अब यो पोलिटिक्स मुभी नै भनिदिनु भयो नि त।
बुझाउनै गाह्रो, पोलिटिक्ससँगै जोडिदिनु।
तर हाम्रो यो पोलिटिक्स मुभी बनाएको चाहिँ होइन, वास्तवमा चाहिँ तेजाब आक्रमण सम्बन्धी सबैलाई नलेज होस् होइन। अब प्रायःलाई त थाहा नै हुँदैन नि त, तेजाब आक्रमण भइसकेपछि के गर्ने त भन्ने थाहा हुँदैन। मेरै केसमा पनि थाहा थिएन कि, अथवा त्यही बेला थाहा भएको भए अथवा मलाई कसैले पानी हजुर त्यस बेला नै मलाई कसैले पानी निरन्तर रूपमा पानी हालिदिनु भएको भए चाहिँ सायद मेरो यति इफेक्ट पनि हुँदैन थियो कि।
पहिलोचोटि भयो नि त, पहिलोचोटि धेरै कम।
धेरै बडीसम्म हाम्रो शरीरको यो छालाहरू हुन्छ नि त्यो खाँदैन थियो। मलाई अब पानी कसैले पनि हाल्नु भएन र डाइरेक्ट हस्पिटल गएँ नि त, त्यो समयसम्म पुरै एसिड त एकदम आइसक्रिम पग्ला जस्तै पग्लाइदिन्छ कि।
त्यसले चाहिँ छाला मासुलाई चाहिँ एकदमै त्यो गरिदिने होइन, ड्यामेज गरिदिने, बिस्तारै ड्यामेज गर्दै जाने भित्रैसम्म।
हजुर एकदमै बिस्तारै भन्दा पनि भित्रसम्म हड्डीसम्म नै खाइदिन्छ कि एसिड भने यस्तो डेन्जरस चिज रहेछ होइन। अब यो चाहिँ देखाउनको लागि नै हामीले मुभी बनाएको हौँ। र अर्को कुरा चाहिँ तेजाब आक्रमण सम्बन्धित कानुन के रहेछ त भनेर पनि थाहा होस् कि, किनकि कतिपयलाई चाहिँ कानुनको विषयवस्तु पनि नथाहा भएर पनि यस्ता जघन्य अपराधहरू भइरहेको हुन्छ नि त।
त्यो फिल्मै हेर्दाखेरि पनि त्यो एउटा घटनामा त कति 3 वर्ष कि कति जेल सजाय भएको देखाएको थिएँ क्या मैले सुनेको थिएँ, कस्तो लाग्यो मलाई त्यो हेर्दाखेरि।
हजुर हो हो, त्यही त। यसमा चाहिँ कस्तो छ भने अब हामीले अहिलेको कानुन चाहिँ अब भनौँ न आजीवन कार्य सजाय लिएर आएकै थियौँ होइन, बनाउन लगाएको थियौँ हाम्रो प्राइम मिनिस्टरज्यूलाई भनेर। तर पनि अहिले पनि कानुनमा चाहिँ अझ पनि धेरै कमी कमजोरी छ कि।
अहिले 20 वर्ष होइन,
अहिले चाहिँ 20 वर्षको हो, पहिलाको चाहिँ जम्मा 1 या 2 वर्ष मात्रै थियो कि। त्यसपछि बल्ल मलाई चाहिँ कस्तो लाग्थ्यो भने यदि 1 वर्ष 2 वर्ष मात्रै कानुन रहिरह्यो भने यस्ता जघन्य अपराध कैयौँ हुन्छ कति हुन्छ कि।
झन् बढ्छ नि, झन् बढ्छ नि।
त्यही भएर नै हामीले आवाज उठाएको हौँ होइन। अब यो मुभी चाहिँ अझै अवेरनेस होस्, थाहा होस् मान्छेलाई, किनकि कतिलाई थाहा नै छैन तेजाब आक्रमण केसेस पनि छ भन्ने थाहा छैन नि त, गाउँघरमा नलेज नै छैन।
थाहा होस् भनेर, थाहा छैन। हो, त्यही त मैले टक्कै सोसाइटीको मनस्थिति जोड्न खोजेँ कि, जस्तो कि एउटा फिल्म 2 घन्टाको फिल्म हेराएर मान्छेले बुझाउन त यति मुस्किल छ भनिसके पछाडि एउटा दुई अथवा एक डिकेडसम्म चाहिँ नि होइन, तपाईँले त निकै समय भइसक्यो नि त, लगभग 8-9 वर्षै भइसक्यो।
हजुर हो नि, हो
त्यो समयदेखिको चाहिँ नि अन्तरालमा एउटा सोसाइटीलाई परिवर्तन गर्न, गराउन, जनचेतना फैलाउन, जागृत गर्न त धेरै मुस्किल हुँदो रहेछ होइन।
एकदमै गाह्रो हुँदो रहेछ। मलाई चाहिँ 5 वर्ष भयो यस्तो अभियानमा लागेको, 76मा हो हजुर, 76मा हो।
5 वर्ष 2075मा हो इन्सिडेन्ट घट्या, 76मा। ओके।
यसमा चाहिँ अब 5 वर्षदेखि म लागिरहेको होइन। त्यस बेला जब मलाई तेजाब आक्रमण भएको थियो नि त्यस बेलाबाट चाहिँ अब बढी कसैलाई केही पनि थाहा थिएन क्या।
ए
मभन्दा अगाडि अरू पनि केसेसहरू भएको छ तर आवाज उठेको थिएन।
अब उहाँहरूले पनि बोल्नु पनि अब त्यति धेरै बोल्नु पनि भएन, त्यसले गर्दा पनि यो विषयवस्तु चाहिँ अझ लुक्दै गयो कि। अब यसको मलाई चाहिँ जब थाहा भयो तेजाब भन्ने के रहेछ, जब कानुनको बारेमा मैले थाहा लगाएँ, त्यस बेला चाहिँ मलाई चाहिँ कस्तो महसुस भएको थियो भने आफ्नो यो घाउ चोटभन्दा पनि ठुलो पीडा चाहिँ देशको कानुन सुनेर लागेको थियो कि।
ए
किनकि एउटा पीडितले चाहेको भने न्याय मात्रै हो नि त, त्यो न्याय पनि सहज रूपमा पाइँदैन रहेछ कि, एकदमै गाह्रो के, जुन कि सहज रूपमा पाउनु पर्ने हो, तर यस्तो छैन कि।
जबकि त्यो व्यक्ति पीडित हो भनेर नेचुरल्ली पनि देखिया छ।
देखिया छ हो,
कुनै पनि घटनाक्रममा त फेरि पीडित हो कि होइन भन्ने कुरा त फैसलापछि इन्भेस्टिगेसन पछि थाहा पाउने कुरा हो।
एकदमै
यस्तो कोहीबाट आक्रमण हुनु, कोहीबाट के त्यस्तो खालको त छर्लङ्ग देखिएको कुरा हो नि त त्यो त, होइन?
देखेको कुरा हो नि त। त्यही त, अब हाम्रो यो यति
त्यो त राज्यले चाहिँ नि इमर्जेन्सी रूपमा स्टे अर्डर गरेर हुन्छ कि कसरी हुन्छ, त्यो त गर्नु पऱ्यो नि भनेको।
गर्नु पर्यो। त्यही त, त्यस बेला चाहिँ अब भनौँ न 1-2 वर्ष मात्रै जेल सजाय थियो कि। अनि मेरो भनाइ चाहिँ के थियो भने पहिलाको कानुन चाहिँ कस्तो थियो भने हाम्रो घाउ चोट हेरेर सजाय हुन्थ्यो कि, तर मेरो चाहिँ भनाइ के थियो भने अपराधीको सोच हेरेर सजाय दिनुपर्छ नि त होइन। अब हो नि एकदमै, अब उनीहरूले
अपराध त अपराधी हो, उसले जति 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 छिटका एसिड फाले पनि उसको मनस्थिति त्यही हो, उसलाई ड्यामेज गर्ने नै हो नि त उसको नियत त, होइन?
त्यही हो उनीहरूको गर्ने हो एकदमै। अब यो हाम्रो सुन्दरता अब एकचोटि गुमाइसकेपछि पछि जति अपरेसन गरे पनि कहिले नै फर्किँदैन कि, एकदमै गाह्रो छ होइन।
सक्यो त्यो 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 हुँदैन।
अब यसबाट अब यो सँगैसँगै अब बाहिरी पीडा त भइ नै हाल्छ, कतिले अब उठ्न पनि गाह्रो हुन्छ नि त, कसरी फेस गर्ने सोसाइटीलाई भन्ने हुन्छ नि त।
भइ नै हाल्छ। मेन्टल्ली कति प्रेसर हुन्छ होला सोचौँ न आफै, होइन?
मेन्टली पनि एकदम नै प्रेसर हुन्छ क्या, उसले अब एक्कासी राम्रो फेस गरेर एक्कासी यस्तो फेस हेरी उसले कसरी सहन सक्छ त भन्ने।
त्यही भन, जबकि उसले त्यो कुरा रियलाइज गर्छ कि यो अब मैले यसरी नै बाँच्नुपर्छ भनेर रियलाइज गर्दाखेरि कस्तो सोच हुन्छ होला मान्छेको भन्ने कुरा।
हजुर हो, रियलाइज गर्नु एकदमै गाह्रो छ क्या। अनि त्यो माथि सोसाइटीलाई बुझाउनु पनि गाह्रो छ कि
मान्छेको कपाल झर्दा तालु हुँदाखेरि मान्छेहरूले कस्तो हेरे हेरे हुन्छ, होइन?
मान्छे हेरे हेरे हुन्छ भनेपछि त होइन। अब यो त केसेस त हाम्रो कहिले ननिको हुने पर्ने हो।
होइन,
अब भनौँ न कपाल झरेपछि त अहिले रोप्न पनि मिल्छ नि त, अनि तर यहाँ त त्यस्तो छैन नि त, एकदमै गाह्रो छ कि।
रोक्न मिल्छ, दुनियाँ छ नि, छैन छैन।
अब अरू अब त्यस बेला सोसाइटीले अब भनौँ न मभन्दा अगाडि केसेस भएको दिदीहरूलाई चाहिँ काहीँ जब पनि दिन नमान्ने कि, किनकि अब ला कसरी दिने होला भन्ने टाइपले सोच्नुहुन्थ्यो कि, एकदमै गाह्रो थियो। र अहिले चाहिँ अब मैले 5 वर्षबाट एकदमै बोलेँ, आवाज उठाएँ। यो हाम्रो कुनै भनौँ न हामी आफैले गरेको होइन नि त, कसैले हामीलाई अब जानी जानी गरिदिएको हो, घिनौना रूपमा हामीलाई होइन अपराधीलाई हेर्नुपर्छ भन्ने सोचाइ चाहिँ परिवर्तन गर्नुपर्छ भनेर मैले एकदमै बोलेँ, आवाज उठाएँ। र त्यसपछि बल्ल अहिले चाहिँ सोसाइटीले हामीलाई एकदमै एक्सेप्ट पनि गर्नुहुन्छ, चेन्ज भएको छ।
धेरै चेन्ज भएको चाहिँ पाइयो, धेरै पाइयो।
तर अहिले पनि कमी कमजोरी चाहिँ छ के।
छन् छन् छिद्रहरू त छन्,
अब हो नि, ठ्याक्क अब कसैलाई ठ्याक्क बोलाएर क्वेसनहरू गरिदिने
तर तपाईँहरूले जुन एउटा अभियान चलाउनु भयो नि, हामी कामना गरौँ यस्तो खालको घटना नघटोस्, होइन?
नघटोस् हो नि।
तर कथङ्कालले यस्तो खालको घटना घट्यो भने त्यो सर्भाइभरले पाउने ट्रिटमेन्ट, उसले पाउने कानुनी लडाइँ सजिलो भयो नि त अहिले, जे भए पनि पहिलाको हेरिकन त सजिलो भयो नि त, त्यो चाहिँ राम्रो पक्ष भयो।
हजुर सजिलो हो, हजुर सजिलो भएको छ।
अब म जस्तो मैले जोड्नु खोजेँ अर्को पोलिटिकलको कुरा गर्दाखेरि चाहिँ जुन अहिले एमाले अनि हाम्रो माधव कुमार नेपालज्यू अनि यता ज्ञानेन्द्र शाहीज्यू राप्रपाबाट, होइन, अनि देवेन्द्र पौडेलज्यू माओवादीबाट हुनुभयो, अन्य पार्टीका नेताहरूको त खासै सहभागिता देखिएन। त्यो चाहिँ प्र्याक्टिकल्ली पनि उहाँहरूले तपाईँहरूलाई भेटघाट गर्ने, तपाईँहरूलाई चाहिँ नि उत्साह दिने, होइन, तपाईँहरूलाई चाहिँ नि हामी साथमा छौँ भनेर त्यो खालको अभिव्यक्तिहरू दिने खालको त्यो चाहिँ गर्नु भएन प्र्याक्टिकल्ली पनि? अरू काङ्ग्रेसका नेता अथवा अन्य पार्टीका नेताहरूले त्यो आउनु भएन तपाईँहरू?
होइन, गर्नुभएको हुनुहुन्थ्यो।
ए ए ए
म मेरो अट्याक हुँदा बित्तिकै नै हाम्रो प्रदीप यादवजी हुनुहुन्छ नि, हजुर हाम्रै क्षेत्र वीरगन्जकै हुनुहुन्छ, उहाँले
तपाईँकै क्षेत्र उहाँको? उहाँ त पटक पटक मन्त्री भइसक्नुभयो।
नै मलाई कतिपटक भेट्न पनि आउनुभयो र उहाँकै मार्फत म वीरगन्जबाट काठमाडौँ पनि अस्पताल आउन सकेँ कि, किनकि त्यस बेला हाम्रो एकदमै नराम्रो कन्डिसन थियो र मैले नै गर्दा चाहिँ हामी सहज रूपमा काठमाडौँ अस्पतालमा पनि आउन सकेको हौँ।
ए
र त्यो सँगसँगै धेरैजना यसमा चाहिँ अब भनौँ न नलागेको कोही पनि हुनुहुन्न, किनकि अब हामीले जब बोलिसकेपछि आवाज उठाइसकेपछि चाहिँ सम्पूर्णले साथ चाहिँ दिनुभएको हो, राजनीतिकबाट भयो अथवा हाम्रो यो सोसाइटीबाट भयो होइन भयो।
नैतिक सपोर्ट पनि भयो सबैको, होइन?
त्यही त, अब वीरगन्जकै अब हाम्रो मेयरज्यूले पनि मलाई बारम्बार सपोर्ट पनि गर्नुभयो, धेरैजनाले यसमा चाहिँ साथ सपोर्ट चाहिँ गर्नुभएको हुनुहुन्छ।
अब यो नाम, तपाईँको नाम मुस्कान, होइन?
हजुर
तपाईँ मुस्लिम समुदायबाट अथवा चाहिँ नि मुस्लिम धर्म तपाईँ मान्नुहुन्छ?
हजुर।
यो नाम कतिपयको चाहिँ मैले यसो हेर्दा साथीभाइहरू अनि अरू समाजमा हेर्दाखेरि चाहिँ त्यही अनुसारको मुस्लिम रिलेटेड नामहरू नै हुन्छ, होइन? तपाईँको चाहिँ मुस्कान भन्ने बित्तिकै चाहिँ त्यो मम्मी बुवाले नै राखिदिनु भएको नाम हो पहिले?
हजुर उहाँले नै राखिदिनु भयो। मम्मी बाउले चाहिँ अब म सानो सानो बेला चाहिँ बढी हाँस्थेँ कि, म चाहिँ जतिखेर नि हाँसिराख्ने टाइपको थिएँ।
किन मुस्कान राखिदिनु भएको रहेछ? ए
अनि मेरो हजुरआमाले चाहिँ ऊ हाँसिरहेको हुन्छ, उसको नाम चाहिँ मुस्कानै राख्थ्यौँ, उसको जीवन नै मुस्कान भएर जाओस् भनेर भन्नुभयो कि हजुरआमाले। अनि मम्मी बाबाले पनि मुस्कानै नाम राखिदिनु भयो कि। त्यहाँबाट चाहिँ सानैबाट एकदमै हाँस्ने खेल्ने व्यक्ति कि म कहिले पनि हुन्छ नि एउटा लाइफमा कुनै कुराले स्याड हुनुपर्छ भन्ने कहिले पनि छैन कि। अब मलाई चाहिँ के लाग्छ भने जीवन जबसम्म छ त्योसम्म हाँसेर बिताउनु पर्छ भन्ने, पहिला सानैबाट पनि हाँस्थेँ र अहिले चाहिँ मेरो थिङ्किङ नै त्यस्तै छ कि, त्यही भएर फ्यामिली नाम चाहिँ मुस्कानै राखिदिनु भएको।
मुस्कानै राख्नु भयो होइन?
हजुर।
त्यही त, त्यो बेला इन्सिडेन्ट घट्नुभन्दा अगाडि स्कुल लाइफ थियो तपाईँको, 14 वर्ष हुनुहुन्थ्यो, 14 वर्षको उमेरको हुनुहुन्थ्यो होइन?
हजुर, 14।
तपाईँले आफ्नै क्यारेक्टर बताइरहँदाखेरि मुस्कुराइरहनुहुन्थ्यो, सधैँ स्ट्रेस लिने त्यस्तो गर्नुहुन्न थियो, हाँसी खुसी जीवन बितिरहेको थियो।
हो।
त्यो बेलाको मुस्कानले इन्सिडेन्ट घटिसके पछाडि, घटनाहरू घटिसके पछाडि त्यही बेलाको मुस्कान चाहिँ फिर्ता गर्न सक्यो अथवा चाहिँ त्यो मुस्कानलाई फेरि फिर्ता ल्याउनका लागि आफूले जिते जस्तो लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि अब भनौँ न पहिलाको मुस्कान र अहिलेको मुस्कानमा चाहिँ म केही पनि डिफ्रेन्स देख्दिनँ कि जति म पहिला खुसी थिएँ जति म हजुर देखेको छैन।
आवरणमा देखिए पनि भित्री भावमा देखिएको छैन भन्ने कुरा।
मैले चाहिँ किन त्यस्तो सोच्छु भनेपछि अब जे कुरा पनि मैले पोजिटिभ कुरामा लिन्छु कि होइन। म चाहिँ अब के लिन्छु भने यो घटना आज मसँग नघटेको भए सायद मैले यति बढी माया सपोर्ट हुन्छ नि अब यो ठाउँमा पनि पुग्थेन होला कि म अब होइन। अब पहिलाको मुस्कान त्यही मेरो एमबिबिएस पढ्ने पहिला रहर थियो, डक्टर बन्थेँ होला, काहीँ ठाउँमा हुन्थ्यो होला, त्यति मात्रै हुन्थ्यो नि त।
डक्टर बन्ने रहर होइन?
तर मैले चाहिँ आफूलाई बी पोजिटिभ पनि लिन्छु र अर्को कुरा चाहिँ मैले आफ्नो हिम्मत हार्नु हुँदैन क्या, सबैभन्दा ठुलो कुरा। किनकि प्रायः मान्छेले चाहिँ के सोच्छन् भने प्रपर्टी भनेको गाडी घरहरू भन्छन्, सोध्छन् नि त। म चाहिँ के सोध्छु भने मेरो जबसम्म आत्मबल विश्वास छ नि तबसम्म अनि त्यसपछि अरू केही छ कि। जब मसँग आत्मबल विश्वासै छैन भने अरू के काम रहेर पनि हो कि।
त्यही त, आत्मबल अनि सेल्फ बिलिभ भन्छ होइन, आत्मबल, आत्मविश्वास अझ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ लाइफमा?
हजुर हो, एकदमै एकदमै त्यो छ भनेपछि हामी छौँ के, किनकि त्यो छैन भनेपछि हामीलाई काहीँ फेस गर्न पनि धेरै गाह्रो हुन्छ नि त। अब मैले अब यति 5 इयर्सबाट नै यस्तो लागेँ, कति लाइफमा प्रब्लम आयो आयो होला होइन, तर पनि मैले हिम्मत हारिनँ कि। त्यो हिम्मत नहार्नु नै सबैभन्दा ठुलो कुरा हो कि। मान्छेलाई चाहिँ आफ्नो लाइफमा अब I know life difficult छ, तर इम्पोसिबल हुने केही पनि छैन नि त। अब त्यस्तो 14 इयर्सको उमेरमा मैले कानुनै परिवर्तन गराउन लाउँछु भनेपछि सोचिसकेको थिएँ, तर अब कसरी गर्ने त भन्ने मलाई केही पनि आइडिया थिएन। तर पनि म आफ्नो जुन एउटा जोस र जागर म गर्छु गर्छु भनेपछि लागिसकेपछि त परिवर्तन त भयो नि त। त्यही भएर मान्छेलाई चाहिँ एउटा आत्मबल विश्वास चाहिँ चाहिन्छ नै चाहिन्छ कि।
त्यो प्रेरणा, एउटा प्रेरणा चाहिँ चाहियो।
हजुर, प्रेरणा चाहिँ चाहियो। र भनौँ न मलाई चाहिँ अब अस्पतालको बेडमा हुँदाखेरि चाहिँ मेरो प्यारेन्ट्सले मलाई एकदमै मोटिभेट गर्नुभयो कि। अब त्यस बेला चाहिँ अब भनौँ न ट्रिटमेन्ट सँगैसँगै चाहिँ हामीलाई त्यस बेला, मलाई त्यस बेला प्रेरणा नपाएको भए सायद म यसरी बोल्न पनि सक्थेन होला जस्तो लाग्छ कि। अब मलाई धेरै बाहिरको कलाकारदेखि लगेर यहाँको कलाकार होइन सम्पूर्ण
हो, अमिताभ बच्चनदेखि लिएर बलिउडको स्टारहरूले म्यासेज पठाउनु भएको थियो, कस्तो अनुभव भएको थियो त्यतिखेर?
हजुर पठाउनु भएको थियो। मलाई त्यस बेला एकदमै खुसी भएको थियो कि, किनकि अब मैले लाइफमा सोचे पनि थिएन नि त। अब मेरो लागि भए पनि उहाँहरूले यस्तो राम्रो भिडियो पठाउनु भएको थियो। झनै हाम्रो वरुण धवनले पनि तिमी छिटो निको हौ, फेरि ब्याक अब पढ्न जाऊ, कृति सनन एकदमै अमिताभ बच्चनज्यूदेखि लिएर सम्पूर्णले, राजु लामा होइन, अब राजेश हमालज्यू, सम्पूर्णले चाहिँ तिमी चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, तिमी यत्तिकै लुकेर हुँदैन भन्नुभयो कि।
कृति सनोन, वरुण धवन सबैले गर्नुभयो।
अनि मेरो मम्मीले चाहिँ अब के भन्नुहुन्थ्यो भने मुस्कान तिमी अब यसरी नै जन्म, तिम्रो न्यू लाइफ हो, तिमी नयाँ जन्म लिएको छौ, अब तिमी यसरी नै जन्मेको छौ भनेर सोच र अगाडि बढ। यदि तिमीले बोलेनौ भने, तिमीले आवाज उठाएनौ भने तिमी जस्तो कैयौँ मुस्कान यो बेडमा आउनुपर्छ र यो अवस्थामा आउनुपर्छ भनेर भन्नुभयो कि। अनि त्यहाँबाट चाहिँ मलाई एकछिनको लागि चाहिँ चित्त दुख्यो कि। किन चित्त दुख्यो भने यो पीडा भनेको एउटा जसरी म सहिरहेको छु नि त्यसरी अरू कसैले पनि नसहोस् भनेर पनि म त्यहाँबाट बोल्न सिकेँ हो कि।
कहिलेकाहीँ गर्व हुन्छ?
हुन्छ अब कहिलेकाहीँ त कस्तो हुन्छ भने अब मेरो योजना चाहिँ त्यस्तो केही पनि थिएन, मलाई यो हुन्छ त्यो हुन्छ भन्ने केही पनि थिएन। मलाई के थियो भने म कानुन परिवर्तन गर्न लाउँछु र यस्तो जघन्य अपराध चाहिँ स्टप गर्न लाउँछु। तर जब मैले कानुन परिवर्तन गर्न लाएँ अनि 2021मा युएसबाट अन्तर्राष्ट्रिय साहसी सम्मान पनि पाएँ।
International courage, women of courage.
हजुर, International Women of Courage award. यो अवार्ड जब मैले प्राप्त गरेँ त्यस बेला मलाई चाहिँ सबैभन्दा गर्व महसुस चाहिँ के भएको थियो भने मैले आफ्नो कन्ट्रीलाई चाहिँ युएस कन्ट्रीसम्म चिनाउन मौका पाएँ कि। अब आफू म त्यहीँ व्हाइट हाउसमै गएर, हजुर, त्यही भिक्टिम भएर पनि अब त्यहाँ व्हाइट हाउसमा गएर जिल बाइडेनसँग भेटेर अब एकदमै मलाई खुसी लागेको थियो त्यस बेला चाहिँ।
आफू पीडित भएर पनि, भिक्टिम भएर पनि।
अब भनौँ न एकदमै मैले साथ सपोर्ट त्यो अझ मैले अवार्ड लिएँ नि त्यस बेला चाहिँ मलाई कस्तो महसुस भयो भने अझ मेरो जिम्मेवारी चाहिँ थपिएको छ, अझ पनि मैले धेरै काम गर्नुपर्छ सोसाइटीको लागि भन्ने चाहिँ त्यो धेरै अवार्ड पाएँ मैले, जनसेवा श्री सम्मान पनि पाएँ, यस्ता त कति अवार्ड पाएँ होइन। अब त्यो सबै अवार्ड हेरेर चाहिँ मलाई कस्तो लाग्छ भने यो अवार्डले चाहिँ मलाई झल्काइरहन्छ कि अझ पनि मैले लाइफमा केही न केही गर्नुपर्छ है भनेर चाहिँ हेर्दा बित्तिकै त्यही झल्किन्छ कि मलाई चाहिँ।
आत्मविश्वास त चाहिन्छ, तर कहाँबाट पाइँदो रहेछ आत्मविश्वास, कसरी खोज्ने सबैलाई थाहा हुँदैन नि त।
हजुर।
आत्मविश्वासको स्रोत के हो भन्ने कुरा होइन, प्रेरणाको स्रोत, मोटिभेसन्स भन्ने कुरा, मोटिभेसन्स भएन भने त सब गाह्रो छ जिन्दगी होइन।
गाह्रो छ एकदमै।
सानो कुराहरूले पनि हामीलाई चाहिँ नि डगमगाउन सकिन्छ।
हो।
तपाईँले प्रेरणा आफ्नो आमा बुवाबाट पनि पाउनुभयो, परिवारबाट पनि, अन्य केही स्रोतहरू थिए त्यस्तो के कुराले, के सोचभित्र आफ्नै केही इन्टरनल के आफ्नै त्यस्तो केही एक किसिमको चाहिँ नि हुन्छ नि त, आफ्नो त्यो घर त्यो अवस्थामा रहँदाखेरि चाहिँ क्लिक गर्छ नि भन्छ नि मान्छेले, यस्तो केही सोच क्लिक गरेर कि
अन्य चाहिँ अब यस्तो थियो। अब त्यस बेलाको अवस्थामा चाहिँ म चाहिँ अब जानी बोल्ने जानी जेनी गर्ने टाइपको पहिलाबाटै नै थिएँ कि इन्सिडेन्टभन्दा अगाडि नै नेचुरल।
त्यो इन्सिडेन्ट हुनुभन्दा अगाडिबाट नेचुरल्ली त्यस्तो हुनुहुन्थ्यो।
अब भनौँ न कुनै चाहिँ अब भनौँ न आन्दोलन सन्दोलन भएको बेला पहिला यस्तो घटनाभन्दा अगाडि नै अब कसैले जाने हो भनेपछि अरू कसैले पनि हात नउठाउने, तर मैले चाहिँ सबैभन्दा अगाडि हात उठ्थ्यो कि कुनै राम्रो कामको लागि चाहिँ कसैको लागि बोल्नु पऱ्यो भने, आवाज उठाउनु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ पहिलाबाट नै म एकदमै बढी एक्टिभ के। त्यसमा चाहिँ मलाई मन पनि पर्थ्यो कसैको लागि, कसैको अधिकारको लागि बोल्नुपर्छ भन्ने मलाई पहिल्यैबाट मन पर्ने थियो। जब आफूसँग पनि यस्तो भयो, अब मैले अरूको लागि पहिला बोल्थेँ, अब आफ्नो लागि बोल्नुपर्छ भन्ने त्यस बेला मलाई आफै ज्ञान पनि भयो कि। अनि अर्को कुरा चाहिँ हजुर भयो।
आत्मबोध भयो होइन,
अनि अर्को कुरा चाहिँ हाम्रो जीवन भनेको आफ्नै हातमा हुन्छ नि त। अब मैले अब त्यस बेलाको अवस्थामा एउटा सानो कोठामा लुकेर बिताएको भए सायद यो मुस्कानलाई कसैले पनि चिन्नुहुन्थेन, तर मैले आफ्नो
पीडितै भएर पीडितकै जस्तो मानसिकता बोकेर होइन बसेको भएदेखि
हजुर जान्थ्यो होला, त्यही त। अनि तर चाहिँ मैले आफूलाई चाहिँ आफ्नो पहिचान आफै छोड्या हो नि त, आफै बनाएको हुँ। जे कुरा पनि मैले हो बोलेर आवाज उठाएर पोजिटिभ कुरा लिएर हुन्छ नि, सबैको बारेमा बोल्नुपर्छ, तेजाब आक्रमण सम्बन्धीको बारेमा बोल्नुपर्छ भनेर आवाज उठाएर, त्यही भएर कि मान्छेको लाइफ चाहिँ आफ्नै हातमा हुन्छ, कसरी लिएर जाने, त्यसलाई अगाडि बढाउने कि त्यसलाई ब्याकअप गर्ने भन्ने आफ्नै हातमा हुन्छ कि। तर म चाहिँ सम्पूर्णसँग के अनुरोध गर्छु भने जीवन भनेको एकचोटि मात्र प्राप्त हुन्छ कि। प्रायः हामीले सुन्छौँ कि अर्को जीवन पनि हुन्छ, तर ग्यारेन्टी छैन नि त, हुन्छ हुँदैन भन्ने थाहा हुँदैन, हो कि नै, थाहा पनि हुँदैन।
हुन्छ होला, तर थाहा हुँदैन हामीलाई।
र कस्तो लाग्छ भने अहिले जीवन पाएको छौँ भने यही नै जीवनमा केही गरेर देखाउनु पर्छ कि भन्ने मेरो चाहिँ पहिलाबाट नै र अहिलेसम्म सोच त्यो छ। र अर्को कुरा चाहिँ अस्पतालमा अब मलाई चाहिँ एकजना लेडी आउनु भएको थियो भेट्न, उहाँको बोथै ह्यान्ड थिएन, अनि उहाँ नेपाली हुनुहुन्थ्यो, अनि उहाँको बोथ ह्यान्ड थिएन।
नेपाली नै?
अनि उहाँले चाहिँ मलाई त्यस बेला आउनुभयो, अनि आफ्नो ब्याग हुन्छ नि, ब्यागको चेन चाहिँ यो खुट्टाले खोल्नुभयो क्या, अनि केही शब्द पनि मलाई खुट्टाले नै लेखेर दिनुभयो। हरेक काम सबै बोथ खुट्टाले नै लेख्ने नै गर्नुहुँदो रहेछ कि उहाँले। उहाँको नाम चाहिँ अलिक सम्झन मलाई गाह्रो भयो। अनि उहाँले त्यसरी गरेपछि चाहिँ अनि मेरो बाबाले जब हेल्प गर्ने खोज्दै हुनुहुन्थ्यो उहाँलाई, तर उहाँले चाहिँ के भन्नु मान्नु भएन क्या, के भन्नुभयो भने यदि हजुरले त्यही त म आफै पनि सक्छु भन्नुभयो, र यदि हजुरले मेरो आज हेल्प गर्नुहुन्छ भने बानी पनि पढ्छु चाहिँ भन्नु भएन, म यहाँ आएको अर्थ हुँदैन भन्नुभयो कि।
उहाँले मान्नु भएन, म सक्छु, आफै सक्छु, म बानी पर्छु। ए ओके ओके, आएको अर्थ
अनि मैले चाहिँ किन भन्नु होला, किन भन्नुभयो होला भनेर सोचेर थिङ्किङ गरेँ कि। वास्तवमा चाहिँ उहाँले मलाई के देखाउन चाह्यो भने जब मेरो दुवै हात त नभए पनि मैले आफ्नो जीवनमा हरेस खाएको छैन भने भइरहेको छु भने तिम्रो यो दागले सपना छेक्दछ भन्ने उहाँले मलाई त्यस बेला रियलाइज गराउनु भयो कि।
सङ्घर्ष गरिरहेको छु, आफै इन्डिपेन्डेन्ट भइरहेको छु भनेर
वास्तवमा त्यो रियालिटी पनि हो नि त, हो कि नै?
रियालिटी पनि
जब उहाँको एउटा बोथ ह्यान्ड पनि नभएर उहाँले आफ्नो जीवनमा हरेक काम त लेखले गर्न सक्नुहुन्छ भनेपछि मेरो यो दागले केही पनि छेक्दा त छेक्दैन कि। त्यही भएर नि चन्द्रमा पनि दाग छ नि त, तर त्यही लाइटनेसले गर्दा हामी हिँड्न कति सहज छ राति, हो कि नै?
हो नि, हो नि, हो हो।
आज त्यो लाइटनेस नभएको भए कति मान्छेलाई के के हुन्थ्यो हुन्थ्यो रातिको समयमा। त्यही भएर चाहिँ मैले पनि आफ्नो यो दागलाई चाहिँ एउटा लाइटनेस बनाउँछु र धेरैजनालाई हिँड्ने आधार बनाउँछु भन्ने सोच्छु कि। बी पोजिटिभ, जे पनि यदि हामीले लाइफमा चाहिँ आफ्नो भनौँ न लाइफमा चाहिँ जे पनि पोजिटिभ कुरा सिक्यो भने, लियो भने पनि लाइफ नै पोजिटिभ वेमै जान्छ जस्तो लाग्छ क्या। त्यही भएर उहाँको कुराले चाहिँ मलाई जब उहाँको एउटा प्रेरणा, उहाँले मुखले नभने पनि उहाँले मलाई देखाएर आँखाले देखाउनु भयो कि, त्यो सबैभन्दा ठुलो कुरा थियो।
प्रेरणा दियो।
अनि एउटा चाहिँ सिङ्गर आउनु भएको थियो, उहाँको वान साइड चाहिँ ब्लू डार्क थियो क्या।
ए
उहाँको पनि नाम, किनकि त्यस बेला म यस्तो पेनमा थिएँ नि, नामै सम्झन मलाई पनि गाह्रो हुन्थ्यो कि।
अँ
अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, हेर मुस्कान, आज मेरो वान साइड पुरै ब्लू डार्क छ, तर पनि म यति ठुलो सिङ्गर। उहाँ जब सिङ्गिङ गर्नुहुन्थ्यो त्यस बेला कैयौँ मान्छे भनौँ न धेरै लाखवटा 10 लाख पनि मान्छे उहाँको सिङ्गिङ सुन्न आउँछ कि, बाहिर कन्ट्रीमा पनि यहाँ पनि। र उहाँले चाहिँ के भन्नुहुन्छ भने, मुस्कान मेरो यो सुन्दरता हेरेर आउँदैन नि त, मेरो कला हेरेर आउँछ नि त मान्छे।
हो नि त, अँ।
वास्तवमा त्यही नै रहेछ कि मान्छे जति सुन्दरता भए पनि एक न एक दिन चाउरी परेर गइ नै हाल्छ। सुन्दरता भनेको आफ्नो कला, आफ्नो मन हो कि। अरूको लागि हामी नराम्रो सोच्नु हुँदैन, अरूको लागि चित्त दुखाउनु हुँदैन, त्यो हो कि वास्तवमा सुन्दरता जस्तो मलाई चाहिँ लाग्छ।
त्यही त तिमीले भने त्यो ठ्याक्क त्यो एक्सेप्टेन्सवाला मलाई कुरा आयो क्या, जस्तो कि सिचुएसन जे हो त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ।
हजुर।
त्यो बेलामा एक्सेप्ट म अब मैले भने जस्तो अब तिमी यसरी नै जन्मेको थियौ भनेर सोच अनि अगाडि बढ भनेर जस्तो जब तपाईँको प्यारेन्ट्सले भन्नुभयो नि, त्यसको अर्थ त यो सिचुएसनलाई तिमी एक्सेप्ट गर, ग्रहण गर, स्वीकार यसलाई भन्ने भने हो नि त खासमा त।
हो। हो नि, गर हो। हो, एकदमै त्यही त हो। मेरो मम्मीले चाहिँ त्यस बेला यस्तो भन्नुभएको कि
अनि हामी त्यो कुराहरू सिचुएसनहरू स्वीकार्न नै डराउँछौँ नि त कतिपय अवस्थामा।
डराउँछौँ, त्यही त। मेरो मम्मीले चाहिँ यस्तो भावुक रूपमा भन्नुभयो नि, के भन्नुभयो भने, तिमी अब यसरी नै जब मैले तिमीलाई जन्माउँदा, किनकि मेरो मम्मीले मेरो नयाँ जन्म त्यो ठान्नुभयो कि म एकदमै डिफिकल्ट भनौँ न, एकदमै गाह्रो थियो नि त त्यस बेलाको अवस्था।
कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा।
मलाई अब के हुन्थ्यो भने पनि लाइफले कहाँ लिएर जान्थ्यो भने थाहा थिएन। त्यसले गर्दा चाहिँ मेरो मम्मीले के भन्नुभयो भने, जब मैले तिमीलाई यसरी जन्माउँदा त केही पनि गरेँ, केही पनि मानेको छैन भने तिमीलाई किन त्यस्तो मान्ने त, तिमीले आफूलाई एक्सेप्ट गर्न सिक भनेर मलाई मेरो आमाबुवाले नै सिकाउनु भयो कि तिम्रो आज तिमीले अब बोल्न सिक्नुपर्छ, तिमीले अब आवाज उठाउनु सिक्नुपर्छ, ताकि अब हामीले अरू मुस्कान हेर्न नपाओस् भनेर मेरो आमा बुवाले चाहिँ मलाई एकदमै मसँग, म चाहिँ 3 महिनासम्म अस्पतालमा बसेँ। तर 3 महिनासम्म चाहिँ एउटा जे कुरा पनि मलाई आफ्नो मेरो मम्मी बाबाले चाहिँ जे कुरा भन्दा पनि मोटिभेट कुराले पनि भन्नुभयो कि मलाई यति प्रेरणा, यति प्रेरणा दिनुभयो कि म अस्पतालबाट निस्किसकेपछि त आफूलाई एकदमै बहादुर सोचिसकेको थिएँ कि त्यस बेला आफूलाई एक्सेप्ट गर्न सिकेँ कि, किनकि जबसम्म म आफूलाई एक्सेप्ट गर्दिनँ तबसम्म मलाई सोसाइटीले एक्सेप्ट गर्दैन, तबसम्म राज्यले एक्सेप्ट गर्दैन। त्यही भएर चाहिँ म जस्तो छु जे छु पहिला आफूलाई एक्सेप्ट गर्न सिक्नुपर्छ कि, अनि बल्ल फ्यामिलीले पनि एक्सेप्ट गर्छ, सोसाइटीले पनि एक्सेप्ट गर्छ।
हो नि,
त्यही नै भन्न चाहन्छु।
त्यही त। अनि त्यो अर्को कुरा चाहिँ जस्तो कि एक्सेप्टेन्सको कुरा भइहाल्यो होइन, अहिलेको समयमा चाहिँ ब्युटी भनेको चाहिँ के जस्तो लाग्छ, सुन्दरता भनेको चाहिँ के?
मलाई सुन्दरता भन्ने त्यस्तो केही पनि लाग्दैन, यो बाहिरी ब्युटीले चाहिँ केही पनि होइन जस्तो लाग्छ कि। मैले इक्जाम्पल भनि नै हालेँ, मान्छे जति सुन्दरता भए पनि जति जे भए पनि चाउरी परेर त गइ नै हाल्छ हो कि नै। तर रियालिटी चाहिँ के हो भने सुन्दरता भनेको आफ्नो मन हो कि, आफ्नो मन सुन्दर हुनुपर्छ, आफ्नो त्यो सोचाइ सुन्दर हुनुपर्छ कि। जबसम्म मेरो सोचाइ सुन्दर छैन तबसम्म यो बाहिरी रूप जति सुन्दरता भए पनि त्यसको अर्थ केही पनि छैन जस्तो लाग्छ कि।
केही पनि छैन।
मलाई चाहिँ त्यही नै लाग्छ, ब्युटी भनेको चाहिँ आफ्नो सोच परिवर्तन गर्नुपर्छ र आफ्नो मन चाहिँ एकदमै सफा पार्नुपर्छ, त्यो हो। किनकि यो बाहिरी ब्युटी हामी ओल्ड भएपछि गए पनि यो र यो सुन्दरता कहिले पनि जाँदैन नि त। रियालिटी चाहिँ रियालिटी लिएर हिँड्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो घटना घट्नुभन्दा अगाडि पनि मान्छेले भन्थ्यो होला नि, मुस्कान कति राम्री मुस्कान भनेर कति भन्थ्यो होइन, अहिले पनि भन्छन् होला मान्छेले।
हो, भन्नुहुन्छ।
त्यसको भाव मात्रै बुझ्नु खोजेँ मैले, जस्तो कि त्यो घटना घट्नुभन्दा अगाडि मान्छेले मुस्कान कति राम्री भनेर भन्दाखेरिको भाव र अहिलेको भावमा केही परिवर्तन आएको छ? कस्तो फिल हुन्छ?
पहिला चाहिँ अब मेरो मम्मी बाबाले पनि अब पहिला नै होइन, म पनि अब त्यस बेला 14 वर्षको जे पनि कुरा बुझ्ने पनि थिएँ नि त। अनि अब देहोस् घरमा सबैभन्दा बहिनीहरू सबैभन्दा राम्री चाहिँ मै थिएँ कि।
ए
जहाँ जाँदा पनि सानैबाट फेरि यो सानो यति राम्री थिएँ, बाबाले भन्नुहुन्छ कि तिमीलाई जसले नि बोक्न खोज्ने के बाबाले भन्नुहुन्थ्यो। अब पहिला मलाई आफै एउटा पिम्पल पनि आउँदाखेरि म आत्तिन्थेँ कि, पहिला यति राम्री थिएँ किनकि पिम्पल पनि नआओस् भन्ने सोचाइ थियो कि मेरो चाहिँ। अनि पिम्पल आउँदाखेरि बाबा मलाई यस्तो फेस वास ल्याउनु कि पिम्पल पनि नआओस् भनेर मैले भन्थेँ कि। अनि अब मलाई चाहिँ अब मान्छेले चाहिँ अब अथवा मेरो प्यारेन्ट्सले चाहिँ के भन्नुहुन्छ भने पहिलाभन्दा अहिलेको मुस्कान राम्री छ भनेर भन्नुहुन्छ कि। मैले किन सोद्धाखेरि चाहिँ किनकि तिमी अहिले अब एकदमै भनौँ न आवाज उठाउँछौ, बोल्छौ, आफ्नो लाइफलाई कसरी लिएर जाने भन्ने सोच्छौ नि त, त्यो तिम्रो सोच परिवर्तन भएको छ, त्यो हो सुन्दरता भनेर मान्नुहुन्छ कि मलाई चाहिँ।
पहिला चाहिँ तपाईँको त्यो आवरणमा भएको सुन्दरताले त्यो सोचलाई ढाकिदिएको रहेछ भनेर बुझ्नु पर्यो।
हजुर, ढाकिदियो। यो मुस्कानले बढी मन पराउनु भयो कि यो मुस्कानलाई चाहिँ, यो सुन्दरतालाई चाहिँ, किनकि आज मैले यति ठुलो दाग लिएर हिँडे पनि मेरो जुन विचार छ, मेरो जुन मनमा छ, म अरूको लागि केही पनि गर्नुपर्छ, बोल्नुपर्छ, भनौँ न एउटा जघन्य अपराध विरुद्ध चाहिँ हामीले बोल्नुपर्छ, म मात्रै होइन हरेकजनाले बोल्नुपर्छ भन्ने त्यो देखिएको छ नि त। त्यसले गर्दा चाहिँ मेरो प्यारेन्ट्सले चाहिँ के भन्नुहुन्छ भने पहिलाभन्दा पनि अहिले मेरो छोरी चाहिँ राम्रो रहेछ भनेर भन्नुहुन्छ कि।
भनेर भन्नुहुन्छ होइन।
हजुर।
त्यही त अघि तपाईँले त्यो जोड्नु भने हात नभएको एउटा लेडी, एकजना महिला आएर चाहिँ तपाईँलाई प्रेरणा दिनुभयो भन्ने कुरा, प्रेरणा त्यसलाई तपाईँले एउटा मेटाफोर युज गरेर आफूप्रति त्यसलाई त्यो इन्सिडेन्टलाई लिनुभयो होइन।
हजुर लिए। हजुर।
कतिले भन्छन् नि सामान्य रूपमा पनि कन्भर्सेसन गर्दाखेरि केही कुराप्रति पीडा भइरहेको छ भने तपाईँभन्दा धेरै पीडामा भएको मान्छेलाई हेऱ्यो भने अनि त्योप्रति चाहिँ हामी ग्रेटफुल हुन सक्यो भने चाहिँ धेरै कुराहरू हुन्छ, धेरै मान्छे चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा क्या।
हो
जस्तो कि अफ्रिकामा मान्छे खाना नपाइकन बसिरहेको हुन्छ, हामी कति धेरै स्ट्रेस भयो, टेन्सन भयो, चिन्ता भयो भनेर मन दुखाएर बसिरहेका हुन्छौँ, तर दुई चाक्रा खाना पाइरहेको छौँ हामी।
हो, एकदमै पाइरहेछौँ नि, हो नि,
तर हामीले फेरि अन्य मान्छे पनि भोकै पनि मरिरहेछ है भनेर सोच्यो भने हामीले आफूले आफूलाई त ओहो म त धेरै असल समयमा असल ठाउँमा रहेछु भनेर त्यो खालको हुन्छ नि, त्यो पनि धेरै लाइफमा इम्पोर्टेन्ट हुन्छ होला है त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ।
हो भने रहेछु हो। त्यही त एकदमै कि अब यसो छ नि, अब मान्छेलाई चाहिँ बुझ्नुपर्छ कि सबैभन्दा ठुलो कुरा चाहिँ के बुझ्नुपर्छ भने मेरै पीडा एउटा मात्रै भन्ने छैन नि त, हो कि नै? किनकि हरेक व्यक्तिको लाइफमा चाहिँ पीडा हुन्छ कि, कोही पनि बिना प्रब्लमको कोही पनि छैन कि, कोही छैन, हरेक मान्छेको लाइफमा प्रब्लम हुन्छ।
धनी होस् या गरिब होस्,
तर हजुर हो, जो पनि होस् हरेक मान्छेको लाइफमा चाहिँ प्रब्लम छ। मैले चाहिँ यो प्रब्लमलाई, यो लाइफलाई चाहिँ कसरी लिन्छु भने एउटा यो लाइफ भनेको एउटा म्याथमेटिकल जस्तो हो कि, जसरी हामीले सानो बुकबाटै म्याथमेटिकल बुक सल्भ गर्दै आएका छौँ, त्यसरी नै आफ्नो लाइफको प्रब्लम सल्भ गर्दै अगाडि जानुपर्छ कि। त्यो यदि प्रब्लम हामीले अगाडि सल्भ गर्दै गएनौँ भने त्यो लाइफ त्यहीँ स्टप हुन्छ कि, र केही गर्न पनि मन लाग्दैन नि त। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एउटा प्रब्लम आएको पनि राम्रै कुरा हो। किन राम्रो कुरा हो भनेपछि प्रब्लम आएर चाहिँ हामीलाई ज्ञान चाहिँ धेरै कुराले दिन्छ कि, धेरै कुरा सिकाइदिन्छ नि त। मलाई पनि यो एक्सिडेन्टले धेरै कुरा सिकाइदियो हो नि त। पहिला अब मलाई त्यति धेरै पनि थाहा थिएन, तर अहिले चाहिँ वास्तवमा मसँग कोही कुरा गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने तिमी चाहिँ यति लाइफमा भिज्यौ, यति लाइफमा भिजिसकेको छौ कि यो पनि कुरा भन्ने हामीलाई थाहा हुँदैन भनेर भन्नुहुन्छ कि। त्यही भएर वास्तवमा चाहिँ हजुर सानो उमेरमै के, हजुर भर्खरै, अनि त्यति सानो उमेरमा नै अब प्राय यति सानो उमेरमा बढी मान्छेलाई थाहा हुँदैन नि त, यति सानो उमेरमा पनि तिमी कति धेरै लाइफमा भिजिसकेको रहेछौ कि हामीलाई पनि तिमीले सिकाउने वातावरण बनायो के भनेर भन्नुहुन्छ नि त।
छोटो छोटो उमेरमै, सानो उमेरमै 20 वर्ष त पुग्नु भयो होइन।
त्यही भएर चाहिँ आफ्नो यो लाइफको प्रब्लमलाई चाहिँ आफैले सल्भ गर्नुपर्छ कि यो हाम्रो लाइफ अब यहीँ सक्यो, यहीँ अब केही पनि गर्न सक्दिनँ भन्ने त्यो सोचाइ नै ल्याउनै हुन्न कि। त्यो सोचाइले चाहिँ परिवर्तन गरेर हेर्नुहोस्, अवश्य नै तपाईँको लाइफ चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ।
भगवान्प्रति विश्वास छ?
अवश्य नै, मलाई त एकदम विश्वास लाग्छ होइन, किनकि अब भन्ने पनि हुन्छ, अब हामीले हामीले देखाएको चाहिँ छैनौँ होइन, देखा हुनुहुन्न, तर पनि हामीले एउटा मनले, हाम्रो धर्मले चाहिँ के भन्छ भने उहाँहरूमाथि विश्वास चाहिँ गर्नुपर्छ कि।
कसैले पनि देखाएको छैन,
र मलाई छ पनि, आस्था चाहिँ छ कि मैले राख्छु पनि, म मान्छु पनि, राख्छु पनि।
आस्था चाहिँ राख्नुपर्छ भन्ने।
र मलाई जे पनि कस्तो लाग्छ भने लाइफमा जे पनि हुन्छ यो यस्तै लेखाएकै थियो भन्ने टाइपले मैले सोध्छु कि।
अथवा कतिपयले भन्छन् नि केही कुरा बनाउनको लागि भगवान्ले एउटा रोल खेलिदिया हुन्छन्, ठोकाइदिया हुन्छन्, विभिन्न अवस्थाहरूसँग ठोकाइदिया हुन्छन्, केही न केही बनाउनु छ भने उसले घुमाइ फिराइ घुमाइ फिराइ ठोकाइदिया हुन्छन् भने जस्तै तपाईँलाई एउटा अभियन्ता बनाउनका लागि तपाईँ अहिले जस्तो एउटा आइडेन्टिटी बनाउनु भएको छ नि, परिचय जुन छ नि तपाईँको मुस्कान खातुन भनेर जुन परिचय छ, त्यो परिचय निर्माण गर्नुपर्छ र जुन आवाजहरू उठाइराख्नु भएको छ, जस्तो कि विभिन्न कालखण्डमा देखिन्छ।
ओ हो हजुर।
अब हिन्दू धर्मकै हेर्ने हो भने कृष्ण अवतार आउँछन् पापीहरूलाई चाहिँ नष्ट गर्ने भन्ने खालको जुन त्यस्तो छ नि, एउटा न एउटा चाहिँ नि जिम्मेवारी चाहिँ मुस्कान खातुनलाई चाहिँ एउटा जिम्मेवारी दिएर पठाएको थियो र त्यो जिम्मेवारीको बोध उसलाई गराउनका लागि चाहिँ यो खालको सिचुएसनसँग उसले फेस गर्नुपर्छ भन्ने खालको मान्छेले त्यो आफ्नो रिलेट गर्छन् क्या लाइफसँग।
हजुर।
यो कुराहरू पहिल्यै थियो, लेखिसकेकै थियो, म यस्तै थियो भन्ने खालको कुरा यस्तो लाग्छ कि लाग्दैन?
एकदमै।
यो यसमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई चाहिँ लाग्छ होइन,
मलाई यो क्यारेक्टर मुस्कान खातुनको क्यारेक्टर दिनु थियो र यो इन्सिडेन्ट भयो भन्ने लाग्छ कि लाग्दैन?
मलाई चाहिँ यस्तो लाग्छ, यसमा चाहिँ के छ भने अब हाम्रो लाइफमा, मैले आफ्नो लाइफमा चाहिँ 14 इयर्सको उमेरमा यस्तो लेखेको थियो, यस्तो जघन्य अपराधमा परेर पनि तिमी अब के अरे एउटा लुकेर होइन लडेर आफ्नो पहिचान चाहिँ चिनाउनु पर्छ भन्ने लेखेको थियो कि। किनकि अब भनौँ न मान्छेको हजुर भन्ने पहिलाबाट नै लाइफले म जन्मिनुभन्दा पनि अगाडि सबै त्यो दिएको हजुर दिएर पठाएको थियो।
आफ्नो सोसाइटीमा एउटा इक्जाम्पल बन्नुपर्छ भन्ने त्यो क्यारेक्टर दिएर पठाएको थियो।
मलाई चाहिँ पुरै विश्वास चाहिँ लाग्छ कि बिलिभ लाग्छ। किन भन्नाले अब हाम्रो लाइफ कतिखेर के हुन्छ कहाँ लान्छ भन्ने केही पनि थाहा हुँदैन नि त।
थाहा हुँदैन, हाम्रो हातमै छैन नि।
अनि हाम्रो हातमा पनि छैन थाहा, यदि भएको भए त सबैले आफ्नो लाइफ राम्रो बनाइहाल्थ्यो नि होइन।
त्यही हो, बनाउँथ्यो।
तर यसमा चाहिँ के लाग्छ भने कतिपयले पनि भन्नुहुन्छ नि त, हामी जन्मिनुभन्दा अगाडि नै हाम्रो कर्म सबै लेखेर आएको हुन्छ भनेर भन्नुहुन्छ कि। म चाहिँ मान्छु कि हामीले जे पनि हजुर हामीले जन्मिनुभन्दा पनि हाम्रो लाइफमा जबसम्म जीवन छ तबसम्म के के लेखा छ त्यही अनुसार नै चल्छ भन्ने चाहिँ मलाई लाग्छ, मलाई विश्वास चाहिँ लाग्छ।
कर्ममा विश्वास गर्नुहुन्छ। अघि तपाईँले भन्नुभयो नि जस्तो कि सानो पिम्पल आउँदाखेरि पनि आत्तिने मान्छे होइन मुस्कान, अनि त्यसरी हेर्दाखेरि 14 वर्षको उमेरमा इन्सिडेन्ट हुनुभन्दा अगाडि त ऐना जुन हुन्छ त्यो ऐनासँग खुबै प्रेम थियो होला, ठुलो सद्भाव थियो होला होइन।
हजुर एकदमै।
इन्सिडेन्ट भइसके पछाडि तपाईँले पहिलोचोटि ऐनामा आफ्नो अनुहार हेर्दाखेरि त बेहोस हुनुभएको थियो होइन।
हजुर।
अहिले चाहिँ ऐनासँगको प्रेम कस्तो छ, ऐनासँगको सम्बन्ध?
म पनि अब प्रायः चाहिँ ऐना हेरिरहेको हुन्छु, तर मैले अब त्यस्तो विधि चाहिँ केही पनि सोच्दिनँ। किनकि अब मैले चाहिँ अब भनौँ न ऐना हेर्ने बित्तिकै नै मैले यो दागलाई रियलाइज गरेँ भने मलाई हरेसको फिल गराउँछ नि त, हराएको फिल गराउँछ। त्यही भएर मैले त्यस्तो केही पनि सोच्दिनँ कि। मैले के सोच्छु भने आफूलाई जति सक्दो त्यति बलियो बनाउँछु कि। किनकि अब म आफूलाई यदि बलियो बनाउन सक्दिनँ भने, केही पनि गर्न सक्दिनँ भने म अगाडि कसरी बढ्छु त? म अगाडि बढ्ने वातावरण नै हुँदैन नि त। किनकि पहिला आफू बलियो हुनुपर्छ कि। अनि बल्ल जबसम्म आफू बलियो हुँदैन तबसम्म मान्छे हिँड्न पनि सक्दैन नि त हो। किन इनर्जी भनेको त्यस्तै नै टाइपले चाहिँ आफू प्रेरणा आफैमा बलियो हुनु पर्दो रहेछ कि मान्छेलाई चाहिँ।
हो नि,
त्यही भएर म ऐना हेर्दाखेरि चाहिँ मैले प्रायः कहिले पनि त्यस्तो सोच्दिनँ। अब म चाहिँ के भन्छु भने त्यस्तै नै छ, त्यस्तै नै छ।
पहिला जस्तो ऐनासँगको सम्बन्ध थियो त्यस्तै छ।
अब जहाँ गए पनि जे गरे पनि हुन्छ नि एउटा मान्छेले ओ म ऐना हेर्दिनँ लाइक त्यस्तो चाहिँ मेरो जीवनमा चाहिँ छैन कि। म ऐना हेर्छु जेमा नि। म चाहिँ कस्तो छु भने म जेमा नि रमाउन खोज्छु कि। आफूलाई त्यस्तो खोज्नु पनि पर्छ कि जेमा छ त्यसमै खुसी हुनुपर्छ कि। अब मसँग यस्तो भयो तर म यसमा स्याड भएर बस्यो भने केही अर्थ छ छैन नि त।
हो।
यसमा नै अब मैले आफूलाई खुसी हुन सिक्नुपर्छ, यसमा नै मैले आफूलाई रमाउन खोज्नुपर्छ कि। किनकि अब लाइफ नै अब यही वेमा लिएर आयो होइन। अब यही वेमा लिएर आइसकेपछि चाहिँ अब आफूलाई एक्सेप्ट गरेर चाहिँ म यसमै रमाउँछु र यसमै अगाडि बढ्छु भन्ने मेरो माइन्डले नै पुरै देखाइदिइसक्यो कि। माइन्ड मेरो कहिले पनि अब चेन्ज चाहिँ हुँदैन कि। मैले जति ऐना हेरे पनि मान्छेले हुन्छ नि जति तिमी त यस्तो छौ यस्तो छौ भने पनि मैले अब जति नेगेटिभ कुराहरू चाहिँ डस्टबिनमा फाल्छु, पोजिटिभ कुराहरू चाहिँ लाइफमा युज गर्छु र हिँड्छु कि। त्यस्तो भइसकेँ म।
के के कुरामा रमाइलो लाग्छ, जस्तो कि आफ्नो हुन्छ नि, के कुरा गर्दा मजा आउँछ, के के कुरा गर्दाखेरि आफूलाई सन्तुष्टि मिल्छ अहिले चाहिँ?
अहिले चाहिँ प्रायः म अब बुकहरू पढिरहेको हुन्छु, मोटिभेट बुकहरू, मुभी पनि हेर्छु।
ए
मुभी पनि अब म चाहिँ मोटिभेट नै मुभी टाइपले हेर्छु कि, स्पिचहरू पनि सुन्छु। मलाई चाहिँ अहिले त्यहीँतिर मात्रै रमाइलो लाग्छ कि। किनकि अब भनौँ न मैले एउटा मोटिभेसनल स्पिच सुने पनि मेरो लाइफमा अझ थप प्रेरणा पाउँछ नि त। मैले अस्ति भर्खरै 12 फेल मुभी हेरेँ कि। त्यो मुभीले चाहिँ मलाई के देखाइयो भने त्यो मुभीमा चाहिँ सङ्घर्ष देखाएको छ कि वास्तवमा ऊ कुन सिचुएसनमा थियो तर पनि उसले मेहनत गरेपछि आज कहाँ पुग्यो भन्ने देखायो नि त। त्यही नै हो कि मान्छेले चाहिँ एउटा सङ्घर्ष छैन हो नि, मान्छेले गर्न चाहनुपर्छ कि यदि गऱ्यो भने अवश्य नै त्यहाँ पुग्छ पुग्छ कि।
असम्भव भन्ने कुरा छैन भन्ने कुरा।
एउटा योजना हुनुपर्छ र त्यो योजनामा चाहिँ हामी निरन्तर रूपमा हिँडिराख्यो भने होइन मान्छे ढल्छ तर पनि त्यो उठेर हिँड्नुपर्छ कि। यदि त्यो उठेर हिँडिसकेपछि अवश्य नै मान्छे राम्रो वेमा जान्छ जान्छ कि। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब चाहिँ म यताउति केही पनि गर्दिनँ, जुन मेरो ड्रिम छ त्यसमा चाहिँ जसरी भए पनि म चाहिँ लाग्छु र लागिरहेको छु कि। जसले मलाई तेजाब आक्रमण गरेको हो उसले मेरो सुन्दरता मात्रै जलाएको छ कि मेरो सपना भन्ने अहिले पनि जलाउन सकेको छैन, जलाउन के छुन पनि सकेको छैन कि मेरो सपना निरन्तर रूपमा रहेको छ र अवश्य नै म गर्छु पनि लागिरहेको छु।
अहिलेको अवस्थामा सपना चाहिँ के छ तपाईँको, ड्रिम?
अहिले चाहिँ अब म ल पढ्दैछु, अब ल नै पढेर अगाडि जान्छु ल फ्याकल्टीमै। यसमा चाहिँ म किन जान्छु भन्ने सोच चाहिँ किन आयो भने चाहिँ अब नेपालमा चाहिँ अब भनौँ न मेरो एउटा इन्टरनेसनल केस भएर त मैले न्याय पाएको छु भन्ने महसुस गरेको छैन होइन। अब यति त कस्तो कति कति घटना छ कि बाहिर पनि निस्केका छैनन्, मलाई लाग्दैन कि उहाँहरूले पनि न्याय पाउनु भएको छ भनेर के। प्रायः हामीले न्याय पाउन एकदमै गाह्रो छ। त्यसले गर्दा चाहिँ म ल पढेको हुँ र यदि म राम्रो भनौँ न ल फ्याकल्टीमा राम्रो ठाउँमा गएँ भने म आफूले चाहिँ एकदमै राम्रो न्याय दिलाउँछु र त्यस बेला बल्ल मलाई महसुस हुन्छ कि मैले न्याय पाएँ भनेर। त्यसपछि मेरो ड्रिम चाहिँ त्यही हो, म त्यही नै गर्छु।
कानुनकर्मी बन्ने, अधिवक्ता अथवा लयर बन्ने?
हजुर हजुर, अधिवक्ता, हजुर, लयर बन्ने भन्ने मेरो सोचाइ चाहिँ छ।
पहिला त डक्टर थियो होइन?
पहिला चाहिँ म एमबिबिएस गर्छु भन्ने थियो।
सिचुएसन्सले कहाँबाट कहाँ पुऱ्याइदियो।
सिचुएसनले भने नि यस्तो लाइफमा भयो कि ड्रिम नै चेन्ज भयो कि अहिले पुरै चेन्ज। अहिले चाहिँ मेरो सोचाइ चाहिँ कस्तो हुन्छ भने जुन मेरो अब भनौँ न अभिवक्ता बन्ने अथवा जज बन्ने त्यो त छँदैछ, आफूमा लागि पनि रहेको छु, पढि पनि रहेको छु।
यता सोसल सर्भिस पनि छँदैछ।
हजुर, यता सोसल सर्भिस पनि छ कि। सोसल सर्भिस चाहिँ किन गरिरहेको छु भने मान्छेको चाहिँ अब वास्तवमा चाहिँ सोच परिवर्तन हुनुपर्छ होइन। हामीले अब जसरी आफ्नो घरमा दिदी बहिनी भनेर सम्मान गर्छौँ त्यसरी पनि बाहिर सम्मान गर्नुपर्छ भनेर पनि म लागिरहेको छु कि। अनि अर्को कुरा चाहिँ यस्तो जघन्य अपराधको विरुद्ध चाहिँ बोल्नै पर्छ कि, किनकि आज म बोलिनँ भने कैयौँ दसौँवटा घटना घट्न सक्छ कि, त्यही भएर बोल्नुपर्छ भनेर पनि म सिकाइरहेको हुन्छु। र अर्को कुरा चाहिँ आफ्नो लाइफबाट चाहिँ हिम्मत हार्नु हुँदैन कि, किनकि हिम्मत नै सबैभन्दा ठुलो कुरा हो। यदि हामीले आफ्नो लाइफमा हिम्मत हार्यो भने चाहिँ त्यो मान्छे पछाडिको पछाडि नै रहन्छ कि। त्यही भएर हिम्मत नहारिकन बाटो छ, त्यो बाटोमा काँडा होला, ढुङ्गा होला, तर त्यसलाई पनि अब हामीले त्यो पार गरेर चाहिँ अगाडि बढ्न सिक्नुपर्छ।
मुस्कानको हिडन ट्यालेन्ट अरू के के छ?
म चाहिँ अब त्यही नै अब यही बोल्छु अनि पढ्छु, पढाइ पनि ठिकै छु, राम्रै छु, पहिलाबाटै नै निरन्तर रूपमा त्यस्तै नै छु। र अर्को कुरा चाहिँ अब भनौँ न गेमहरू पनि मलाई खेल्न रमाइलो लाग्छ, जस्तै म टेक्वान्डो पनि खेलेको थिएँ अस्ति, अनि त्यस्तोमा पनि मलाई रमाइलो लाग्छ।
जस्तै के के? ए
ब्याडमिन्टनहरू पनि एकदमै खेल्छु, रमाइलो पनि लाग्छ मलाई। अब त्यही अब मुभीहरू फिल्म यदि फ्री टाइम भएको भए, टाइमै पाउँदैन तर पनि फ्री टाइम भएको भए चाहिँ मैले मोटिभेसनल मुभीहरू पनि हेर्छु। र अर्को कुरा चाहिँ मैले अब एकदमै के के लेखिरहेको हुन्छु कि, मलाई मनपर्छ, लेख्न पनि मनपर्छ।
ए
त्यही हो, म आफ्नो लाइफमा चाहिँ हरेक कुरा गर्छु भन्ने चाहना चाहिँ मेरो छ कि, किनकि हुन्छ नि हरेकबाट मान्छे चाहिँ खुसी हुनुपर्छ होइन, किनकि जबसम्म म खुसी हुँदिनँ तबसम्म संसार नै खुसी देख्दिनँ है मैले। त्यही भएर चाहिँ म हरेक कुरा गर्छु र रमाइलो आफूमा चाहिँ रमाइलो छु र ह्याप्पी छु भन्ने महसुस चाहिँ आफैलाई दिलाउँछु कि म चाहिँ।
तर खुसी हुन फेरि मुस्किल काम हो नि होइन?
एकदमै I know एकदमै गाह्रो छ होइन, तर यसो छ अब हाम्रो लाइफमा पीडा छ भने त्यो पीडा मात्रै देखाएर के काम त हो कि नै भन्नु न। अब त्यो पीडा मात्रै देखाएर त केही अर्थै छैन कि। त्यही अब म आफूलाई अब कहीँ गएर भिजाउन सक्छु, कहीँ गएर खुसी हुन सक्छु भनेपछि लाइफको त्यो स्याडनेस, त्यो पीडा पल नै बिर्सिन सक्छ कि, खुसी पल यस्तो हो हो किन। अब म अस्पतालकै बेडमा हुँदाखेरि मलाई अब अमिताभ बच्चनज्यूहरूले भिडियो पठाउँदाखेरि म त्यस बेला कति खुसी थिएँ कि मलाई पेन भएको पनि रियलाइज थिएन कि। त्यही भएर मान्छेलाई चाहिँ के सोच्नुपर्छ भने त्यो हामी जति अब पेनमा भिज्यौँ भने त अझ बढी पीडा हुन्छ कि, त्यही त्यो पीडाबाट आफूलाई निकालेर खुसी वातावरणमा राखौँ त कति छिटो हामी त्यो पीडा बिर्सेर अगाडि बढ्न सक्छौँ कि। त्यही भएर लाग्नु चाहिँ पर्छ भनेर चाहन्छु।
यस्तो यस्तो पात्रहरू जस्तो कि आइडल भन्छ नि मान्छेले, सबैको हरेकको आफ्नो आइडल हुन्छ भन्छन् होइन? एउटा पात्र हुन्छ अरे, त्यो पात्रलाई हेरेर आफूलाई सन्तुष्ट मिल्ने, त्यो पात्रले मोटिभेसन दिने, त्यो पात्रले त्यस्तो खालको पात्र कोही छ? आफ्नो आमा बुबा त हुनुहुन्छ नि लाइफमा होइन? त्योभन्दा अन्य
मेरो फ्यामिली नै हो कि, मेरो बाबा मम्मी नै, किनकि आज उहाँहरू मेरो लागि त्यस्तो यस्तो आइडियल हुनुहुन्छ नि, सायद मेरो लागि उहाँ नभएको भए, यस्तो मैले प्यारेन्ट्स नपाएको भए सायद म आफूलाई यो ठाउँमा पनि आउन सक्थेन होला कि, मैले आफूलाई देश विदेश पनि चिनाउन सक्थेन होला।
फ्यामिली नै हो।
मेरो लागि मेरो आइडियल भनेको मेरो बाबा हो कि मेरो मम्मी हो, किनकि उहाँहरू मलाई एउटा हुन्छ नि हरेक सिचुएसनमा, अस्पतालको बेडमा मात्रै होइन, अहिले पनि म घरमा यदि एक्लै बसे पनि मेरो बाबा मम्मीसँगै मसँग हुनुहुन्छ कि मुस्कानलाई कहिले पनि एक्लो महसुस नहोस्। मलाई यस्तो प्राउड फिल हुन्छ नि, मलाई कस्तो लाग्छ भने मैले अवश्य नै कुनै राम्रो काम गरेको थिएँ कि मलाई यस्तो प्यारेन्ट्स पायो कि म आफूलाई यति गर्व महसुस गर्छु नि कि मैले यति राम्रो फ्यामिली पाएँ। मैले फ्यामिली भन्दा पनि मेरो फ्यामिली चाहिँ एउटा बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ कि मैले हरेक कुरा सेयरिङ गर्ने टाइपले हुनुहुन्छ कि मेरो मम्मू मेरो बाबा एकदमै म चाहिँ आफ्नो आइडियल चाहिँ मैले मान्छु।
ए। लास्ट टाइम कहिले रुनु भएको थियो तपाईँ?
रोको अब म प्रायः रुँदै रुँदिनँ, लास्टमा कहिले रोको मलाई याद पनि छैन, किनकि अब हुन्छ नि म रुँदै रुँदिनँ कि अब रुनु पनि किन जस्तो लाग्छ।
त्यही भएर सोधेँ।
अरू कुरा चाहिँ अब कोही कोही प्यारेन्ट्सले पनि गाली गरेर रुन्छ नि त, म प्रायः गाली पनि खाँदिनँ नि त, त्यसले गर्दा पनि मलाई रोको लास्ट टाइम रोको मलाई याद पनि छैन।
ए।
अनि त्यो सँगसँगै अब हुन्छ नि मलाई चाहिँ अब त्यो प्यारेन्ट्सको माया पनि यति बढी पाएँ नि, रुने वातावरण चाहिँ कहिल्यै देखाएन कि। अनि अब मेरो प्यारेन्ट्सलाई एउटा आइडल होइन, त्यो माथि पनि मलाई आफ्नो गडमाथि चाहिँ एकदमै विश्वास छ कि।
भगवान्प्रति विश्वास छ।
हजुर, मलाई एकदमै हामीले अल्लाह मान्छौँ होइन, एकदमै उहाँमाथि चाहिँ विश्वास छ कि। मैले चाहिँ के थिङ्किङ गर्छु भने उहाँले जे पनि लेख्नु भएको छ राम्रै लेख्नु भएको छ भन्ने महसुस गर्छु कि। मेरो लाइफमा केही नराम्रो काम भए पनि नराम्रो भए पनि उहाँले केही राम्रै सोचेर केही गर्नुभएको छ भन्ने सबैभन्दा ठुलो आइडियल चाहिँ एउटा जीवनमा हुन्छ नि, आमा बुवाभन्दा पनि ठुलो भन्दा हुन्छ नि एउटा लाइफमा चाहिँ मेरो लाइफको पात्र नै एकदमै राम्रो लेख्नु भएको, एकदमै सबै राम्रो गर्नुभएको भने म आफ्नो गडलाई मान्छु कि। अनि त्यसपछि चाहिँ मेरो आमा बुवा, किनकि उहाँले मलाई यति विश्वास दिलाउनु भएको छ, यति आत्मबल जुटाइदिनु भएको छ नि, मेरो लाइफमा यही नै तिनजना एकदमै हुन्छ नि, जबसम्म उहाँहरू मसँग हुनुहुन्छ, हुन त हरेकसँग हरेक प्यारेन्ट्स अथवा गड त हरेक व्यक्तिको लागि हुनुहुन्छ होइन, हरेकसँगै हुनुहुन्छ।
हरेक व्यक्तिको लागि हुनुहुन्छ भनेपछि गडप्रति भगवान्प्रति समर्पित भइसकेको।
हजुर हजुर, मलाई त एकदमै उहाँमाथि हुन्छ नि, म त यहाँसम्म नमाज पनि पढ्छु किनकि मलाई एकदमै रमाइलो लाग्छ कि। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै मेरो लाइफमा समस्या आइरहेछ अथवा म आफूलाई हुन्छ नि समस्या जस्तो महसुस गरिरहेको छु भने म नमाज पढेपछि मेरो मन चाहिँ रिल्याक्स हुन्छ कि एकदमै।
ए
जसरी हामीले अब पूजा पनि गरेर रिल्याक्स फिल गर्छ नि त, हुन्छ नि त्यो पीडा नै बिर्सिने टाइपले, त्यसरी नै म आफूलाई पनि नमाज पढेर एकदमै त्यो पीडा नै एउटा बिर्सिए जस्तो गर्छु कि।
हो।
मलाई चाहिँ एकदमै हाम्रो गडपछि चाहिँ मलाई एकदमै आस्था पनि छ, विश्वास पनि छ।
विश्वास पनि छ, आस्था पनि छ। एउटा सिम्पाथीको कुरा क्या, एउटा पीडितप्रति मान्छेले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पीडित हो है भनेर भन्दाखेरि चाहिँ एउटा सिम्पाथी सबैको भावनामा त्यो आउँछ होइन, चाहे त्यो शारीरिक रूपमा अशक्त व्यक्तिहरू हुन् अथवा तेजाब आक्रमणमा परेका व्यक्तिहरू हुन् होइन। सिम्पाथीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? ठिक लाग्छ
जो पीडामा परिसक्नु भएका
सिम्प्याथी भन्नाले? अब एक किसिमको सहानुभूति जस्तो मान्छेले प्रकट गर्छ नि त, जस्तै कि उहाँ चाहिँ एसिड आक्रमणमा पर्नुभएको व्यक्ति, उहाँ चाहिँ बिचारा भन्ने त्यो बिचारा भन्ने त्यो भाव जुन छ नि त्यो अटोमेटिकली मान्छेले व्यक्त त गर्छन्, तर त्यो बिचारा भन्ने भावलाई चाहिँ तपाईँ कसरी ग्रहण गर्नुहुन्छ?
लाइक बिचरा भन्ने टाइपले, ए ओके, अह हो,
आफूले लिँदाखेरि चाहिँ नभन्दै हुन्थ्यो जस्तो कि बिचरा नै ठिक छ भन्ने जस्तो कि कस्तो?
यस्तो छ, अह लाग्छ, नो नो, यस्तो छ कि
किनभने सहानुभूति त अटोमेटिक आउँछ त्यो होइन,
हो आउँछ नि। अब भनौँ न प्रायः मान्छेले अब भन्छन् कि बिचरा उसँग यस्तो भयो है भन्ने टाइपले भन्छन् कि, तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो नभन्दै राम्रो हुन्थ्यो कि, किनकि त्यो बिचरा भन्ने वर्डले अझ हामीलाई दुःख लाग्छ कि होइन, अनि कमजोर बनाउँछ नि त।
बिचरा भन्छन्, कमजोर बनाउँछ।
उहाँले त्यो बिचरा भन्ने ठाउँमा चाहिँ मुस्कान तिमीले अझ पनि केही गर्न सक्छौ भन्ने त्यो वर्ड बोलिदिनु भएको भए हामीलाई अझ एउटा भनौँ न अगाडि बढाउने एउटा वातावरण चाहिँ दिन्छ कि। त्यसले गर्दा चाहिँ सो डिफ्रेन्ट छ नि त, एकदमै डिफ्रेन्ट छ त्यो बिचरा भन्नु र मुस्कान तिमीले अझ पनि केही गर्न सक्छौ भन्ने एकदमै डिफ्रेन्ट छ नि त। त्यो बिचरा चाहिँ नभन्नुहोस् भन्न चाहन्छु कि म चाहिँ होइन, तिमीले पनि हजुर
सहानुभूति त हुनुपर्छ होइन, त्यो सहानुभूति हुनु भनेको कोही प्रति एउटा घटना घटेको छ भनेर त्यो एक्सेप्ट गर्ने कुरा भयो होइन, सँगसँगै उत्साह पनि दिनु पर्यो।
हजुर हो, उत्साह पनि दिनुपर्छ कि, त्यो ठुलो कुरा हो नि त। अब उसँग यस्तो भयो, अब हामीले उसलाई अगाडि बढाउनुपर्छ, उसलाई हामीले भन्छ नि एउटा एकदमै उसलाई बलियो बनाउनुपर्छ भन्ने त्यो सिकाइदिनु पर्छ कि। अब त्यो लाइक भनौँ न बिचरा ला उसँग यस्तो भयो है, ऊ यस्तो छ भन्ने त्यसरी चाहिँ नभनिदिएको भए, अझ हामीलाई मोटिभेट गरिदिएको भए, मलाई मात्रै होइन अब हजुर जो जो पीडामा हुनुहुन्छ
हरेक व्यक्ति जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, कोही पीडामा हुनुहुन्छ, कोही भिक्टिम हुनुहुन्छ, हरेक व्यक्ति होइन।
हो उहाँहरूलाई चाहिँ यसरी भनिदिएको भए सायद उहाँहरूकै कुराले काहीँ उहाँ अगाडि बढ्न पनि सक्ला कि। किनकि मान्छेको एउटा हुन्छ नि कतिखेर कसको बोलीले कतिखेर कसको कामले कुन मान्छे अगाडि बढ्छ भन्ने थाहै छैन नि त। त्यसले गर्दा चाहिँ सायद उनीहरूको त्यो एउटा तिमी पनि अझ पनि तिमीसँग यस्तो हुँदा हुँदा पनि तिमीले अझ पनि केही गर्न सक्छौ भनेर मलाई त्यति कुरा भन्दै पनि एउटा व्यक्तिको लाइफ चेन्ज गरिदिनुहुन्छ कि। किनकि प्रायः मान्छे त्यति सोचे, उसले जब उहाँले त भन्नुहुन्छ तिम्रो लाइफ तिमीले अझ पनि केही गर्न सक्छौ भनेपछि म चाहिँ किन यतिकै चुप लाग्ने, किन यतिकै गर्नुपर्छ भन्ने आफै आँट आउँछ कि।
गर्नुपर्छ भन्ने भावना आउँछ।
त्यसले गर्दा चाहिँ जब उहाँको त्यो लिप्सिङले, जब उहाँको त्यो बोलीले एउटा मान्छेको जीवन परिवर्तन गर्छ भने त्यही बाटोतिर लाग्नुहोस् भन्न चाहन्छु।
यो लिडरसिप भन्ने कुरा क्या, मैले थोरै यो टपिकमा कुरा गर्न मन लाग्यो। जस्तो कि लिडरसिप भन्ने कुरा चान्चुने कुरा होइन, होइन, धेरै इम्पोर्टेन्ट कुरा हो।
हो।
कसरी इन्सपायर गर्नलाई पनि, केही कुरालाई बनाउन पनि, केही कुरालाई बिल्डअप गर्न पनि लिडरसिपको ठुलो भूमिका हुन्छ। तपाईँले एउटा अग्रसरता लिनुभयो नि त, त्यो पनि एउटा लिडरसिप हो, होइन?
हो।
यसको विरुद्धमा जानुभयो, कानुन परिमार्जन गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो, अभियान चलाउनु भयो, यो लिडरसिप हो नि।
हो।
के जस्तो लाग्छ, कतिको इम्पोर्टेन्स छ लिडरसिप भन्ने कुरा? किनभने तपाईँ सानो उमेरमा है, 20 वर्षको उमेरमा, अहिले 20 वर्ष पुग्नुभयो, त्योभन्दा अगाडि नै तपाईँले थाल्नु भएको थियो, होइन?
हो, एकदम। हो। हो। यो एकदमै गाह्रो काम हो एउटा लिडरसिप भएर बोल्नु होइन, आवाज उठाउनु, त्यसलाई समेट्नु होइन, त्यसलाई चाहिँ अब हुन्छ नि एकदमै अब पुरै रियलाइज गर्नु, यो भित्री रूपमा पढ्नुपर्छ के। यसलाई जबसम्म म आफूले पढ्दिनँ, जबसम्म आफूलाई मलाई ज्ञान हुँदैन, तबसम्म यसलाई लिडरसिप पनि गर्न सजिलो रहेनछ के। वास्तवमा चाहिँ यो जस्तो काम चाहिँ एकदमै हुन्छ नि यस्तो डिफिकल्ट छ नि, यति लाइफमा फेस गर्नुपर्छ, यति लाइफमा अब भनौँ न धेरै प्रब्लमहरूलाई फेस गर्नु पर्दो रहेछ कि। अनि बल्ल हामीले चाहिँ त्यो लिडरसिप एउटा हो राम्रो बाटोमा गयो भन्ने महसुस चाहिँ हुन्छ कि। अब मैले आफूलाई अब भनौँ न आफूमाथि यस्तो हुँदा हुँदा पनि मैले यसको सबै रिसर्च गरेँ कि। फर्स्ट अफ अल कानुनप्रति अब तेजाब आक्रमण घटना सम्पूर्ण रिसर्च गरेँ, अनि बल्ल मैले यसको विरुद्ध बोलेँ कि। अनि बल्ल मैले अस्पतालकै बेडमा हुँदाखेरि हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लागि पनि मैले लेटर लेखेको थिएँ नि त। सबै थोक रियलाइज गरेँ, सबै थोक बुझेँ, कानुनको अवस्था बुझेँ, कति रहेछन् नेपालमा एसिड सर्भाइभरहरू, सम्पूर्ण बुझेपछि अनि बल्ल मैले त्यो लिडरसिप आफूलाई चाहिँ हुन्छ नि कसरी आवाज उठाउने, कसरी बोल्ने भन्ने सिकेँ क्या। पहिला चाहिँ त्यो लिडरसिप गर्नको लागि चाहिँ पहिला आफू राम्रोसँग त्यो कुरामा भ्युज्नुपर्छ क्या। जबसम्म भ्युज्दैनौँ तबसम्म चाहिँ राम्रो हामीले गर्न सक्दैनौँ। पहिला आफूले एकदमै राम्रोसँग पढ्नुपर्छ र भ्युज्नुपर्छ, त्यसलाई आफूले एकदमै हुन्छ नि राम्रोसँग केही न केही गर्छु भनेर नै लाग्नुपर्छ जस्तो लाग्छ। कठिनाइ त एकदमै बढी डिफिकल्ट चाहिँ हुन्छ।
नेपालको पहिलो एसिड सर्भाइभर तपाईँ भनेर भन्न मिल्छ नि, होइन? कि के छ?
यसो छ, यसमा चाहिँ सबैभन्दा सानो उमेरको चाहिँ म हुँ।
सानो उमेरको चाहिँ
सबैभन्दा सानो उमेरको नेपालमा चाहिँ यति सानो, हजुर यति सानो एजमा चाहिँ कसैमाथि पनि भएको छैन।
यङ एजमा भएको छैन
अरू चाहिँ अब धेरैजना हुनुहुन्छ मभन्दा पनि अगाडि अट्याकमा पर्नुभएका।
हुनुहुन्छ,
प्रायः चाहिँ केसेसलाई हजुर हो, प्रायः मान्छेलाई चाहिँ अब उहाँको केसहरू चाहिँ थाहा छैन।
तर गुमनाम अवस्थामा थाहा थिएन, बोल्नु पनि भएन, थाहा पनि भएन, सहेर बस्नुभयो।
हजुर थाहा पनि भएन। हजुर एकदमै उहाँहरूलाई चाहिँ कस्तो लाग्थ्यो भने ला मलाई सोसाइटीले के भन्छ ला हामीले, हजुर हो, त्यसले गर्दा चाहिँ उहाँहरूले अलि आफूलाई फेस पनि गर्न गाह्रो भयो।
नयाँ कुरा भयो नि त, धेरै नयाँ कुरा भयो भएर भयो।
तर जे होस् अहिले चाहिँ उहाँहरू पनि अगाडि आउनुहुन्छ क्या।
कसैको साथ पनि पाएनन् होला बिचरा, पाउँदैन नि मान्छे,
हजुर त्यही त, अब यस्तो छ कि यसमा चाहिँ कस्तो भने अब
समाजले नै उसलाई चाहिँ नि डिस्क्रिमिनेसन गर्छ क्या,
डिस्क्रिमिनेसन, त्यही त, उहाँहरू एउटा जब एउटा जबको लागि जाँदा त नदिने भनेपछि त सोच्नु न कति थोरै डिफिकल्ट हो त।
हो नि, होइन? अनि
उहाँले त्यो आफ्नो एउटा पीडा त सहिराख्नु भएको छ, त्यो माथि अब सोसाइटीले हेर्ने दृष्टिकोण र जब नपाउने दृष्टिकोण उहाँहरूले त फिल त गर्नु भइरहेछ नि त एकदमै।
अनि हो नि।
उहाँहरूले त्यो भएर पनि होला होइन, तर जे होस् अहिले चाहिँ उहाँहरू पनि अगाडि आउनुहुन्छ र हामी पनि बोल्नुपर्छ भन्ने चाहिँ सिकिसक्नु भएको हुन्छ।
अब यो यस्तो छ नि त, जस्तो कि फर इक्जाम्पल जो व्यक्तिले अपराध गर्यो त्यसलाई कानुनी सजाय त हुनुपर्छ होइन, तर त्यस्ता पीडितहरू जो हुनुहुन्छ उहाँलाई जब नदिनु, फ्यामिलीमा इस्टाब्लिस नगराउनु, त्यो पनि त एउटा अपराध हो नि।
हजुर हो।
त्यो विषयमा चाहिँ के छ कानुनमा, अनि अथवा त्यो विषयमा चाहिँ के छ?
यसमा चाहिँ अब यसो छ, अब यही कुरा यही रिजनले नै मैले अब जब हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्न गएको थिएँ त्यस बेला चाहिँ मैले के भनेँ भने जो जो अब एसिड सर्भाइभर हुनुहुन्छ उहाँहरूलाई जब पनि दिने व्यवस्था गरिदिनु भनेको थिएँ कि, किनकि कमसेकम अब आफ्नो लाइफमा हामीले कमाएर केही न केही त गर्न सक्छौँ नि भनेर पनि हो।
अँ हो, अँ
अनि उहाँले त्यो कानुन त लिएर आउनु भयो, तर प्राइभेट कसै कसैले मात्रै प्राइभेट जब मात्रै पाएछन् कि, त्यो नि सरकारी जब दिने भन्ने कुरा थियो, तर त्यो चाहिँ पाएको छैन क्या। अनि
सबैलाई भिक्टिमहरूलाई सबैलाई चाहिँ सरकारी जबको चाहिँ नि एउटा के भन्छ त्यसलाई ग्यारेन्टी गर्ने चाहिँ थियो होला, कानुनमा थियो, तर अझै त्यो इम्प्लिमेन्ट भएको छैन,
हजुर हजुर थियो, भएको छैन इम्प्लिमेन्ट, अझ पनि गाह्रो छ कि। म चाहिँ यति मात्र भन्न चाहन्छु कि जुन कानुन आइसकेको छ, कानुनको पाना मात्रै लेखेर भएन कि, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो। किनकि जबसम्म इम्प्लिमेन्ट हुँदैन तबसम्म के अर्थ रह्यो कानुनको आएको होइन, केही पनि अर्थ छैन नि त।
अर्थ छैन।
त्यसले गर्दा नै उहाँहरूलाई सकेसम्म चाहिँ एकदमै राम्रो हुन्छ नि जबहरू पाइदिनुहोस् कि अब उहाँहरूले लाइफमा अब अगाडि बढ्नुहोस् कि होइन। अब भनौँ न उहाँ एउटा लाइफबाट फेस गर्दै जानुभयो भने चाहिँ अझ लाइफमा केही सिक्ने वातावरण होला, सायद अझ उहाँहरू केही गर्न सक्नुहुन्छ होला भनेर नै भनेको थियौँ। तर अहिले पनि धेरै कमी कमजोरी चाहिँ छ कानुनमा चाहिँ, एकदमै कोसिस चाहिँ गरिरहेको छौँ, सकेसम्म चाहिँ अब एकदमै राम्रोसँग भइदियोस् भन्ने चाहना पनि छ।
कोसिस त गरिँदैछ जे भए पनि होइन। तपाईँको केसमा चाहिँ तपाईँमाथि आक्रमण गर्ने व्यक्तिहरू छुटिसके?
हजुर यसमा
कति वर्ष जेल बिताए उनीहरूले?
त्यही 4 वर्ष जति मात्रै बस्यो होला एकजना चाहिँ, एकजना 1 वर्ष मात्रै भएको थिएन, पहिला कानुनै राम्रो थिएन।
त्यतिखेर त कानुन परिमार्जन भएकै थिएन। तपाईँ पनि त्यो कानुन बनाउनुपर्छ भनेर लागि परिराख्नु भएको थियो त्यो अवस्थामा,
हजुर हजुर, त्यो अवस्थामा कानुन बनाउनु पर्छ भन्ने लागेको थियो। तर यस्तो रहेछ, अब भनौँ न पहिलाको घटना घटेको छ भने पहिलाकै कानुन अनुसार हजुर सजाय हुँदो रहेछ कि।
पहिलाकै कानुन अन्तर्गत सजाय। यो कुराले नि त पोल्छ होला नि कहिलेकाहीँ त है।
एकदमै पोलिहाल्छ नि। अब हाम्रो यो जीवनभरि यस्तो दाग, यस्तो घाउ, यस्तो पीडा सहनु पर्ने हुन्छ, तर उनीहरूले यो पीडा भन्ने के हो महसुस पनि गरेका छैनन् होइन।
गर्न।
अब जब 4 वर्ष मात्रै बसेर एकजना 4 वर्ष, एकजना 1 वर्ष मात्रै बसेर निस्क्यो, उनीहरूले पेनफुल लाइफ वास्तवमा कस्तो पेनफुल हुँदो रहेछ भन्ने थाहा हुँदैन नि त। पहिला एउटा भनौँ न एउटा मान्छेलाई इन्जेक्सन पनि दिँदा, डक्टरले इन्जेक्सन दिँदा पनि दिँदा डराउने कि, किनकि पेन हुन्छ नि त, दुख्छ नि त होइन। अब यति ठुलो पीडाबाट बाहिर निस्केको, मलाई जीवनमा कति ठुलो पीडा भयो होला, मैले आज अनुभव गर्दा पनि मलाई डर लाग्छ कि अब अरू कोहीसँग पनि नहोस् भनेर। अब उनीहरूले त्यो पेनै फिल गरेको छैन जसले म माथि यस्तो गरेको हो। उनीहरूलाई चाहिँ कमसेकम अब एकदमै कठोर सजाय होस् भन्ने चाहना चाहिँ छ अहिले पनि। तर अब भने पनि नेपालको ल चाहिँ कस्तो छ भने पहिलाकै कानुन अन्तर्गत सजाय हुन्छ भनेर तोकिएका छन्।
भनेपछि तपाईँले त न्याय पाएको हो कि नपाएको हो भन्ने कुरामा पनि
त्यस्तै भने मैले न्याय हो भने मलाई कस्तो लाग्छ भने मैले न्याय नै पाएको छैन जस्तो महसुस हुन्छ कि वास्तवमा रियालिटी कुरा गर्नु पर्दाखेरि होइन।
त्यो फिल गर्दाखेरि
अब भनौँ न मेरो फ्यामिलीलाई कति पीडा भयो होला त्यस बेला होइन। अब एउटा मेरो मात्रै पीडा होइन नि त, पुरा फ्यामिली नै बिग्रिन्छ कि। मेरो घटनाले गर्दा मेरो भाइ बहिनीको पढाइ लस्ट भयो, हामी वीरगन्जमा थियौँ, त्यहाँबाट यहाँ सिफ्ट हुनु पर्यो, कति गाह्रो, बाबाको बिजनेसदेखि लिएर एभ्रिथिङ सम्पूर्ण यति गाह्रो हुँदो रहेछ नि। त्यो माथि यसको ट्रिटमेन्ट यति महँगो छ, यति महँगो छ होइन, एउटा प्लास्टिक सर्जरी गर्न पनि महँगो छ कि। त्यसले गर्दा चाहिँ सबै अब फर्स्टमा त बाबाले बेहोर्नु भयो, त्यसपछि चाहिँ अब अरू दिदी दाईहरूले सपोर्ट गर्नुभयो, अनि बल्ल भयो नि त।
बल्ल आवाज उठ्न थालेपछि गभर्मेन्टले बल्ल त्यस पछाडि केही सीमित होइन।
हजुर गर्यो, गर्नुभयो। त्यही
खासमा त कानुनमा त फेरि गभर्मेन्टले नै सबै बेहोर्ने भनेर अब त आउनु पऱ्यो नि अबकोमा त।
हजुर। अहिले पनि, अहिले चाहिँ कस्तो छ भने अब यदि हाम्रो चाहना चाहिँ कोहीमाथि यस्तो नहोस् भन्ने छ, तर यदि भइदियो भने चाहिँ गभर्मेन्टले चाहिँ अपरेसनहरू गराइराखेको छ।
अँ ए
तर अर्को कुरा चाहिँ के छ भने यसमा अब हामी आफै पनि अब औषधिहरू युज गर्नुपर्छ कि। अहिले पनि म अब एक दिनमा फिजियोथेरापीहरू गर्नुपर्छ, तिनचोटि जति गर्नुपर्छ होइन। अनि त्यो तिनचोटि गर्नको लागि चाहिँ अब थरी थरीको क्रिमहरू युज गर्नुपर्छ, मलमहरू युज गर्नुपर्छ, खर्चिलो छ होइन, एक महिनामा कति जान्छ।
खर्चिलो छ होइन।
अनि अब भनौँ न हामी अस्पतालमा गयो भने अब यो औषधिको लागि लिन गयो भने त्यो अब डकुमेन्ट, सरकारी डकुमेन्टहरू 6 महिना लाग्छ, 2 महिना लाग्छ, 3 महिना लाग्छ क्या आउन समय।
अँ
अनि हामीले एक दिन नगरे त हाम्रो छाला कस्तो टाइट भएको जस्तो महसुस गर्छौँ भनेपछि त त्यो 6 महिना कुऱ्यो भने त हाम्रो छाला त पुरै खुम्चेर जान्छ नि त होइन। त्यसले गर्दा त्यो कसले यो कुरोस् भनेर आफ्नै फ्यामिलीकै पैसाले हामीले अहिले औषधि पनि युज गर्नु परेको कि।
त्योमा पनि कमी कमजोरी छ कि। हुन त नेपालमा धेरैजना हुनुहुन्न एसिड सर्भाइभरहरू होइन, तर उहाँहरूलाई चाहिँ एउटा चाँडो हो नि, एउटा हुन्छ नि कार्डै दिएको भए होइन, त्यो कार्ड देखाएर हामीले सजिलै रूपमा औषधिहरू प्राप्त गरेको भए सजिलो होस् भन्ने भइदियो अझ राम्रो हुन्थ्यो कि।
थोरै भएकोलाई त झन् त्यही अनुसारले चाहिँ चाँडो हुनु पऱ्यो नि त ट्रिटमेन्टमा। जहाँ जाँदाखेरि पनि सजिलो होस् न,
अब त्यो 2 महिना 3 महिना पेपर आउनै टाइम लाग्छ, बुझाउनु पर्छ, अनेक थरीको पेपर दिने यताउति भनेर धेरै कठिनाइ चाहिँ धेरै झमेला चाहिँ छ।
झमेला छ। पछिल्लो समय प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, कहिले भेट्नुभएको थियो,
म हजुर म भेटेको छु, भयो होला एक महिना अगाडि जति भेटेँ उहाँलाई।
के भन्नुभएको छ उहाँले?
अनि उहाँसँग चाहिँ अब यस्तो कुराकानी पनि मैले गरेँ। त्यस बेला चाहिँ उहाँले अब अझ पनि हामीले के गर्नुपर्छ भन्ने कुराकानी थियो। अब फेरि म केही दिनपछि चाहिँ अझ म भेट्न जान्छु र यसको सम्बन्धी पनि कुरा गर्छु। र अर्को सम्बन्धी के कुरा गर्छु भने अब कतिपय मान्छेले मुभी हेर्छ हेर्दैन होइन, आफ्नो चोइस हुन्छ नि त। अब प्रायः मान्छेले हेर्दैन, प्रायः मान्छेले हेर्छ, मन पराउँछ, तर सबैले मन पराउँछ भन्ने छैन नि त। तर अहिलेको जेनेरेसन कस्तो छ भने पढ्ने व्यक्ति त हरेकजना हुन्छ कि, नपढ्ने भन्ने कोही पनि हुँदैन। तेजाब आक्रमण सम्बन्धितै सोसल बुकमा एउटा सामाजिक बुकमा छापिदियो भयो भने चाहिँ सम्पूर्णले पढ्न पाउनुहुन्छ नि त, त्यसको सम्बन्धित ज्ञान हुन्छ नि त उहाँहरूलाई। त्यति चाहिँ म एउटा कुराकानी चाहिँ राख्छु उहाँसँग होइन, किनकि अब यङ जेनेरेसन नै बुझ्न मोस्ट इम्पोर्टेन्ट हो कि। र वास्तवमा यो सोसल बुकमा छाप्नै पर्ने विषयवस्तु पनि हो कि होइन।
हो हो
अब यस्तै अब जस्ट साइन्स बुकमा एसिड भनेको जस्ट केमिकल मात्रै भनेर पढाउँछ, तर एउटा बडीमा परिसकेपछि रियाक्सन कस्तो हुन्छ के हुन्छ भन्ने केही पनि नलेज हुँदैन नि त। त्यसले गर्दा चाहिँ कमसेकम सोसल बुकमा त अब सामाजिक बुकै भनेपछि चाहिँ यही आधारित पऱ्यो नि त। त्यसले गर्दा चाहिँ कमसेकम सोसल बुकमै छाप्नुपर्छ भन्ने उहाँसँग कुराकानी चाहिँ गर्छु।
तर प्लस यस्तो अर्को कुरा चाहिँ अपराध गर्ने मनस्थिति बोकेको छ भने चाहिँ त्यसले जसरी नै अपराध गर्छ।
हजुर
तेजाबमा कडा कानुन ल्यायो भने त्यसले तातो पानी हाल्छ होइन, तातो पानीमा केही अर्को कानुन कडा ल्यायो भने त्यसले अर्को केही न केही युज गर्छ होइन, रोक्न सकिँदैन त्यस्तो मान्छेलाई त।
हाल्छ, हो गर्छ,
त्यही भएर मनस्थितिमा चाहिँ चेन्ज हुनु पऱ्यो। अनि अब तपाईँको तेजाब आक्रमणको मात्रै कुरा होइन, तातो पानी युज गरेर त्यो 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 खालको अपराध गर्नेलाई पनि त्यही अनुसारको सजाय चाहिँ हुनु पऱ्यो भन्ने कुरा कि अपराध त अपराध हो नि त, इन्टेन्सन त इन्टेन्सन हो, मार्ने इन्टेन्सन हो।
हो इन्टेन्सन हो। त्यही त, यसमा चाहिँ यस्तो छ कि एउटा तेजाब आक्रमण मात्रै जघन्य अपराध होइन नि त। यस्ता कैयौँ अपराध छ कि जुन दिदीबहिनीहरूले खेप्नु परेको छ, यहाँसम्म मृत्यु पनि भएका छन् नि त होइन।
अँ छ नि अहिले
अब जनकपुरमा हेर्नु दाइजोको कारणले गर्दा आरती शाह होइन, यस्ता कति घटना छ हामीले अब काउन्टिङ पनि गर्न सक्दैनौँ कि, यति घटना त कति घटना त लुकिएका छन् पनि होइन।
दाइजोको अँ
तर म चाहिँ के भन्न चाहन्छु भने यति कठोर सजाय भइदोस्, यति कठोर सजाय भइदोस्, एउटा तेजाब आक्रमण सम्बन्धित मात्रै होइन, हरेक जघन्य अपराधको चाहिँ कठोर सजाय हुनुपर्छ र त्यसलाई इम्प्लिमेन्ट पनि हुनुपर्छ क्या, सजाय मात्रै भएर भएन। र अर्को कुरा चाहिँ अब इम्प्लिमेन्ट पनि होस्, कठोर कानुन पनि आओस् र अवेरनेस पनि होस् के, किनकि प्रायलाई थाहा नै छैन नि त यसको सम्बन्धित कानुन के हो, यसको सम्बन्धित कानुन के हो भन्ने, त्यसलाई अवेरनेस पनि होस्। र अर्को कुरा चाहिँ अब हामीले आफूले गर्नुपर्ने काम गरिहाल्छौँ, राज्यले काम गर्नुपर्ने काम अवश्य नै पछि पनि गर्ला, अहिले गर्दै पनि हुनुहुन्छ होइन। तर चाहिँ आफ्नो अरूभन्दा पनि आफ्नो सोच चाहिँ परिवर्तन गर्नुपर्छ कि। जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन नि तबसम्म जति ठुलो कानुन ल्याए पनि जे गरे पनि यस्ता प्रकारको घटनाहरू चाहिँ रोक्दैन। त्यही भएर आफ्नो सोच परिवर्तन गर्नुहोस्, अनि बल्ल आफ्नो सोसाइटीको पनि सोच परिवर्तन हुन्छ, आफ्नो घर परिवारको पनि सोच परिवर्तन हुन्छ कि।
अँ
त्यही भएर आफूबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ।
भन्ने लाग्छ। त्यही त, लगभग 1 घन्टा कुरा गरियो होइन, चलचित्र पनि हेऱ्यो, राम्रो थियो, जे होस् इन्फर्मेसन राम्रो छ होइन, समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने।
हजुर
र बेस्ट विसेस पनि भन्न चाहन्छौँ हामी तपाईँको आगामी जर्नीहरूलाई चाहिँ होइन, हामी साथमा पनि छौँ भन्न चाहन्छौँ। र अब भविष्यबाट पनि कुरा गर्दै जाउँला।
स्योर,
अनि प्रधानमन्त्रीज्यूसँग भेटेपछि यी सबै समस्याहरू जति छन् नि त्यो कुरा चाहिँ राख्नु होला तपाईँले पनि होइन है।
हजुर स्योर स्योर हुन्छ। म उहाँलाई यस्तै कुराकानीले नै म उहाँलाई भेट्न पनि जान्छु।
अँ अँ अँ
र अब यस्तै नै हो। अब thank you so much. अब हजुरको साथ सपोर्ट पहिला पनि थियो, अहिले पनि छ।
अँ अँ
म चाहिँ सबैभन्दा ठुलो धन्यवाद चाहिँ हाम्रो मिडियाकर्मी दाजु दिदी भाइ बहिनीलाई दिन चाहन्छु कि, किनकि आज उहीहरूले नै गर्दा मलाई अझ एउटा मोटिभेट पनि भयो र अझै आफ्नो पहिचान चिनाउन सहज पनि भएका छन् नि त।
अँ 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 भयो।
अनि त्यसै गरी सम्पूर्णको एकदमै मलाई एउटा हुन्छ नि, एउटा जति मैले धन्यवाद भने पनि मेरो लागि सानो शब्द हो जस्तो लाग्छ कि, किनकि उहाँहरूको यति बढी मैले माया एउटा प्रेरणा पाएँ नि त, मैले आफ्नो लाइफ नै परिवर्तन गरेर हिँड्न सकेँ नि त। त्यसले गर्दा चाहिँ एकदमै खुसी लाग्छ। यसरी नै हजुरको माया साथ सपोर्ट भइदोस् होइन। र अर्को कुरा चाहिँ अब नमेट्ने घाउ फिल्म हेर्नु होला। म चाहिँ किन हेर्नु होला भन्न चाहन्छु भनेपछि यसमा चाहिँ अब मेरो घटना चाहिँ प्रायः मान्छेलाई थाहा छ, मुस्कानमाथि के भयो कसरी भयो भन्ने थाहा छ, तर अरूमाथि के भयो भन्ने थाहा छैन नि त। यसमा अझै अट्याक भएको छ, देखाइएका छ, हो भएको पनि छ र अरू दिदीबहिनीहरू पनि माथि भएको छ।
त्यहाँ छोरा मान्छेप्रति पनि एसिड आक्रमण हुँदो रहेछ भन्ने कुरा पनि देखाइएको छ, त्यो भएको पनि छ।
त्यसले गर्दा चाहिँ हेर्नु होला, उहाँहरूको पनि विषयवस्तु थाहा पाउँछ, कतिपय नलेज पनि हुन्छ नि त। अब एसिड अट्याक भएपछि हामीले के गर्ने होइन, अस्पताल लाने कि पानी खन्याउने होइन, सर्वप्रथम त पानी खन्याउनुपर्छ कि, त्यो पनि नलेज हुन्छ र अवश्य नै केही न केही चाहिँ परिवर्तन चाहिँ हुन्छ।
हस्, thank you so much.
हस्, thank you.